दलहरूलाई पर राखेर यो सरकार अगाडि जान सक्दैन। अहिलेको सरकारले एउटा यस्तो रोड म्याप तयार गरोस्, हामी यो यो काम गर्छौँ।
अन्तरिमै भए पनि सरकार बनाएको छ, पार्टीहरू बसेर छलफल गर्नु पर्यो, त्यसमा पनि मुख्य दलहरू चाहिँ बसेर छलफल गर्नु पर्यो।
मुलुकले जहिले पनि पुरुष मात्रै प्रधानमन्त्री पायो भने होला, अहिले अल्पकालीन 6 महिनाकै लागि भने महिला प्रधानमन्त्री पाएको छ, के अपेक्षा गर्नुभएको छ?
जसको सवाल उसको नेतृत्व हुने हिसाबले र समावेशिताको हिसाबले गर्दाखेरि चाहिँ एउटा सुवर्ण अवसर चाहिँ आयो भन्ने मैले ठानेको छु।
अहिले जो गृहमन्त्री हुनुहुन्छ होइन, उहाँले अस्ति कस्तो हास्यास्पद कुरा गर्नुभयो भनेदेखि त्यो हतियारहरूको बारेमा चाहिँ दलहरूले स्वघोषणा गर्नु भन्नुहुन्छ होइन। अब त्यो गृहमन्त्री हुनुभएको छ उहाँ, गृहमन्त्रीको काम के, गृह मन्त्रालयको काम के, शान्ति सुरक्षाको काम, ती हतियारहरू खोजेर जम्मा गर्ने काम त उहाँको थियो।
भूमिमा नटेकेको कृषि हुन्छ? हुँदैन नि, होइन? तर कुनै कारणले छुट्याइयो त्यो बेला भने चाहिँ अहिले यस्तो चाहिँ अवसर थियो चाहिँ यो उत्पादनसँग सम्बद्ध सबै मन्त्रालयहरू एकीकृत गरेर एकजना मन्त्रीलाई दिएको भए हुन्थ्यो।
जेनजीका ग्रुपहरूले भनेदेखि यो चाहिँ नि के अरे प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा आएको छ होइन, प्रदेश खारेज हुनुपर्छ, यो सङ्घराज्य भएन भन्ने कुरा आइराखेको छ, धर्मका कुरा आइराखेका छन्।
6 महिनाको लागि मन्त्री परिषद बनेको, अब लगभग 2 महिना हुन लागिसक्यो, त्यो छनक चाहिँ मैले पनि पाएको छैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी मुलुकलाई आजको सङ्कटको स्थितिबाट कसरी माथि उठाउन सकिन्छ भन्ने सवालमा आज हामी दुई फरक क्षेत्रका व्यक्तित्वसँग जान्ने प्रयास गर्नेछौँ। जेनजी विद्रोहपछि अहिले मुलुकमा राजनीतिक सङ्कटको अवस्था छ भनिन्छ। यो तरल अवस्थामा जुनसुकै बेला जे पनि हुन सक्छ भन्ने आकलनका साथ आम जनमानसमा त्रासको अवस्था छ। यो त्रासबाट उन्मुक्ति दिन, यो त्रासबाट शान्तिको वातावरणमा लैजानलाई अहिलेको नेतृत्व, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले सक्नुहोला? उहाँमा त्यो सामर्थ्य होला? उहाँको त्यो टिम जसरी बनेको छ त्यो टिमले यो सङ्कटको घडीबाट मुलुकलाई कसरी पार लगाउला र अविश्वासमा रहेका र सशङ्कित रहेका स्थापित भनेका पुराना दलहरूलाई सँगै अगाडि बढाएर फागुन 21 को तोकेको निर्वाचन कसरी सम्पन्न गराउन सक्ला भन्ने आजको मुख्य चुनौती रहेको छ। यो सङ्कटको अवस्था कसरी सिर्जना भयो त, यसको मूल कारण के हो र अब यसको चाहिँ अब कसरी यसको निकास चाहिँ कसरी खोज्नुपर्छ र तत्त दल, तिनका नेतृत्व र कालखण्डमा बनेका सरकारहरू विफल हुनुको मुख्य कारण चाहिँ के हो त, हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा आज हामीसँग हुनुहुन्छ र यसै गरी कृषि र खाद्य सुरक्षा विज्ञको रूपमा रहनुभएका डाक्टर यमुना घले पनि आज हामीसँग हुनुहुन्छ। उहाँ खाद्य सुरक्षा शासन पद्धतिमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ भने वरिष्ठ अधिवक्ता बास्कोटा महिला आन्दोलन र कानुनमा महिला अधिकार विषयमा विद्यावारिधि गरेको व्यक्तित्व र 38 वर्षदेखि यो कानुन क्षेत्रमा वकालत गर्दै आउनुभएको छ।
30 वर्ष।
हामी उहाँहरूसँग अब सरकार र राज्यका संयन्त्रहरू कहाँ कहाँ चुकेर कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि हामी सुझाव लिने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला म डाक्टर बास्कोटाबाट सुरु गरेँ। यहाँ आजको अतिथि दुवैजना महिला नै हुनुहुन्छ, आधाभन्दा बढी हिस्सा ओगट्ने जनसङ्ख्याको प्रतिनिधित्व पनि गर्नुहुन्छ र मुलुकमा पहिलोचोटि महिला प्रधानमन्त्री नै भएको अवस्था पनि छ होइन। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीबाट हामीले खास के अपेक्षा गर्न सक्छौँ होला?
सबैभन्दा पहिला त महिला प्रधानमन्त्री हुनुभएको उहाँलाई म यहीँबाट बधाई भन्न चाहन्छु होइन। तर उहाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँबाट देशले आश गर्नुपर्ने बेला आएको छ। तर परिस्थिति सरल छैन, परिस्थिति जटिल छ होइन। परिस्थिति जटिल किन छ भने जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन हुनुमा धेरै कारणहरू छ। मैले यहाँ तिनवटा बुँदालाई प्रस्तुत गर्छु। सुरुमा जब चाहिँ भ्रष्टाचारको व्यापकता भयो, त्यो भ्रष्टाचार निर्मूल हुनुपर्छ होइन, र चाहिँ नि त्यो लिडरका चाहिँ नि छोराछोरीहरूको चाहिँ नि प्रस्तुतिकरण, उनीहरूको चाहिँ नि के भन्ने अब शालीनता, उनीहरूको चाहिँ नि धनाढ्यताको प्रदर्शन, त्यो कुराहरू चाहिँ हुनु हुँदैन। तिम्रो बाउ के अरे गाडीमा, मेरो बाउ खाडीमा भन्ने त नारै थियो त्यो अवस्था। र चाहिँ नि पदहरू पनि चाहिँ नि बिक्री हुन्छन् भन्ने कुरा, अनि चाहिँ नि नेताका नातावाद कृपावादको आधारमा चाहिँ पदहरू वितरण हुने, ती कुराहरूबाट चाहिँ आजित भएर जेनजी ग्रुप चाहिँ बाहिर निस्केको थियो। त्यो एउटा उनै थियो, आवश्यकतै थियो। यो कुराको विरोध अहिले कुनै पनि दलले गर्न सक्नु भएको छैन। उनीहरूले गलत भने हामीले यो गरेको होइन, हामीले त्यो गरेका थिएनौँ भनेर खण्डन आएको अवस्था छैन होइन। यसपछि जेनजीको आन्दोलनपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभयो होइन, सुशीला कार्कीज्यू प्रधानमन्त्री भएर आउनुभयो। त्यो नेसेसिटी अफ डक्ट्रिन अफ नेसेसिटीको आधारमा उहाँ आउनुभयो। यतिसम्म कुरा ठिकै थियो।
अब यहाँनिर कहाँनिर कुरा चाहिँ अलिक अप्ठ्यारो परिस्थितिमा पुगेको छ र चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ म त्यो कुरामा अलिकति शोचनीय भएको छु म पनि आफै, किनभने उहाँसँग मैले वकिल भएर पनि सँगै काम गरेँ हो, उहाँ न्यायाधीश हुँदाखेरिमा पनि म बहस गरेर नै राखेको हो, म उहाँलाई चिन्छु। उहाँले विचार गरेर काम गर्नु पर्थ्यो, तर आश्चर्य चाहिँ के भयो भने संविधानले प्रधान न्यायाधीशलाई यसरी प्रधानमन्त्री हुने बाटै दिएको छैन, त्यो बाटो नदिँदा नदिँदै उहाँ जानुभएको छ होइन। अब नेसेसिटीले जानुभयो भनौँ एकछिनलाई, भन्यो भने पनि अर्को के छ त भने उहाँले गएर त्यही संविधानलाई शपथ खानुभएको छ। संविधान खारेज गरेर जानुभएको भए हुन्थ्यो, गर्नुभएको छ।
ए
त्यसले गर्दा अलिक अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ कि जस्तो मलाई लाग्छ,
भनेपछि आश गर्ने ठाउँ धेरै छ तर उहाँलाई कठिन अवस्था छ भन्नुभयो होइन, यसरी बुझौँ।
कठिन अवस्था छ एकदम।
डाक्टर गहले, अब मुलुकले जहिले पनि पुरुष मात्रै प्रधानमन्त्री पायो भने होला, अहिले अल्पकालीन 6 महिनाकै लाग्यो भने महिला प्रधानमन्त्री पाएको छ, के अपेक्षा गर्नुभएको छ?
यो वास्तवमा भन्ने हो भनेदेखि हामीले मेरो आफ्नो अनुभवमा चाहिँ काम गर्ने शैलीगत अनुभवमा चाहिँ दुईवटा कुरा चाहिँ हामीले सिकेको कुराहरू चाहिँ, एउटा चाहिँ जसको सवाल उसको नेतृत्व भनिन्थ्यो होइन, त्यो कुरा चाहिँ एकदमै मनन गर्न योग्य कुरा हो। त्यसले गर्दाखेरि अहिले जुन कुरा उठेको छ नेतृत्वको, सरकारको नेतृत्वको, महिला प्रधानमन्त्री पाएको छ देशले, त्यो एउटा गर्व गर्ने कुरा हो पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि समावेशिता होइन। समावेशिता महिला भएको कारणले मात्रै भएको होइन नि त, योग्यता सहितको कारणले भएको हो नि त होइन। त्यसैले गर्दाखेरि यो नेतृत्व विकासको हिसाबले, जसको सवाल उसको नेतृत्व हुने हिसाबले र समावेशिताको हिसाबले गर्दाखेरि चाहिँ एउटा सुवर्ण अवसर चाहिँ आयो भन्ने मैले ठानेको छु, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अहिले जसरी पनि अब मन्त्री परिषद बन्नु पर्थ्यो, पूर्णता अझै पनि पाइसकेको अवस्था छैन। त्यो पूर्णता नपाइसक्दाखेरि पनि केही हदमा हेर्ने हो भने समावेशी देखिन्छ, कुन कारणले भन्दाखेरि जात जातिको हिसाबले चाहिँ। र अहिले हिजोसम्मको शपथ हेर्दाखेरि दुईजना भए पनि महिला हुनुभयो होइन, दुईजना त जनजाति हुनुहुन्छ, अब एकजनाको अलिकति अहिले अड्किराखेको भएर नत्र भने दलित पनि दुईजना हुनुहुन्थ्यो होइन, तराई पनि मधेस पनि समेटिएको छ। त्यो सबै हिसाबले गर्दाखेरि चाहिँ समावेशिता चाहिँ झल्किँदै आइरहेको अवस्था चाहिँ छ। तर यहाँले कहाँ लगेर जोड्नुभयो भन्दाखेरि जेनजीको चाहिँ मुभमेन्टलाई लगेर जोड्नुभयो नि त, अभियानलाई लगेर जोड्नुभयो होइन। त्यसमा चाहिँ अब व्यक्ति आफै कुन उमेरको कुन पुस्ताको भन्ने भन्दा पनि उहाँहरूको स्पिरिट, उहाँहरूको माग, उहाँहरूको मनोकाङ्क्षालाई चाहिँ हामीले समाविष्ट गरेर जान सक्ने छनक देखायौँ कि देखाएनौँ भन्ने हो कि। किनभने 6 महिनाको लागि मन्त्री परिषद बनेको, अब लगभग 2 महिना हुन लागिसक्यो, त्यो छनक चाहिँ मैले पनि पाएको छैन। अब वास्तवमा भन्ने हो भने त्यो छनक चाहिँ मैले पनि पाएको छैन समावेशिताको हिसाबले अथवा नेतृत्व विकासको हिसाबले।
ए
र जुन खालको चाहिँ आन्दोलनको दुईवटा मात्रै मूल नारा थियो, भ्रष्टाचार विरोधी र विरोधी चाहिँ प्रणाली बन्नुपर्छ भन्ने कुरा र देशमै रोजगारी चाहिँ सृजना हुनुपर्छ, युवाहरू देशमै रहन पाउनुपर्छ, आफ्नो आवश्यकता अनुसार चाहिँ बस्न पाउनुपर्छ भन्ने जुन कुरा थियो, त्यो दुवै कुराको हिसाबले हेर्दाखेरि विभिन्न मन्त्रीज्यूहरूको कुराहरू सुनिराख्दाखेरि, उहाँहरूले सामाजिक सञ्जालमा लेखिराखेको कुराहरू हेर्दाखेरि र सार्वजनिक कुराहरू र पहिलोचोटि मन्त्री भइसकेपछि शपथ खाएर टेबलमा गइसकेपछि एक एकवटा पहिलो प्राथमिक कुराहरू जहाँ जुन जुन भन्नुभएको छ त्यो कुरा हेर्दाखेरि चाहिँ मैले खासै छनक चाहिँ पाएको छैन।
जो पदभार ग्रहण गर्दा मन्त्रीले गरेको निर्णय छ
पहिलो निर्णय छ, त्योबाट चाहिँ म पनि त्यति आशावादी चाहिँ छैन।
यसमै चाहिँ यो जो उहाँले त्यसलाई पनि ध्यान दिनुभएछ होइन, जो जो अहिले समावेशी ढङ्गको अनुहारहरू चाहिँ देखिया छ नि, त्यसले पदभार ग्रहण गर्दा गरेको निर्णयहरू के त्यो सडकमा उठेको आवाज या जुन सडकभन्दा बाहिर चाहिँ अपेक्षा गरिरहेका छन् नागरिकले, त्यसलाई पुरा गर्ने सङ्केत छैन?
हजुर, होइन, हजुर, होइन, म पनि यहाँ हजुर सङ्केत त छैन। किनभनेदेखि नि अहिले जो गृहमन्त्री हुनुहुन्छ होइन, उहाँले अस्ति कस्तो हास्यास्पद कुरा गर्नुभयो भनेदेखि त्यो हतियारहरूको बारेमा चाहिँ दलहरूले स्वघोषणा गर्नु भन्नुहुन्छ होइन। अब त्यो गृहमन्त्री हुनुभएको छ उहाँ, गृहमन्त्रीको काम के, गृह मन्त्रालयको काम के, शान्ति सुरक्षाको काम, ती हतियारहरू खोजेर जम्मा गर्ने काम त उहाँको थियो, उहाँले त्यो बोल्नुभएको छ। अनि अर्कोतिर शिक्षा मन्त्रीलाई हेरौँ हामी, शिक्षा मन्त्री बोल्दै नहुने भाष्य प्रयोग गर्नुहुन्छ, उहाँको भाषा शब्दावली एकदम हामी त समाजमा कसैले पनि बोलेको सुनेको थिएन त्यस्तो शब्द, त्यस्तो घृणित शब्द उहाँ बोल्नुहुन्छ होइन, त्यस्तो बोल्ने हुनुहुन्छ। अनि मन्त्रीमण्डलमा अर्को कसैलाई लग्यो मुद्दा चल्न ठिक्क परेको मान्छे हुनुहुन्छ, कसैलाई लग्यो फरार हुन लागेको व्यक्ति हुनुहुन्छ। मलाई अचम्म लागेको के भने प्राइम मिनिस्टर अघि नै भने उहाँ नै गलत तवरले जानुभएको छ, उहाँले गइसकेपछि जुन मन्त्रीमण्डल बनाइरहनु भएको छ त्यो मन्त्रीमण्डलमा मान्छे छान्नलाई उहाँ किन यसरी यस्तो यस्तो प्रतिनिधिलाई छानिरहनु भएको छ, उहाँ कोबाट प्रेरित हुनुहुन्छ? म उहाँ व्यक्तिलाई खराब भन्दिनँ, दबाब I don't know होइन, उहाँ यदि दबाबमा हुनुहुन्छ भने त्यो कुरो भन्नु पर्यो मासमा आएर समाजमा हामी छौँ, होइन र?
प्रेरित कि दबाबमा? तपाईँलाई चाहिँ के लाग्छ, कस्तो दबाबमा हुनुहुन्छ जस्तो लाग्छ?
नेपाली जनता छौँ। अब त्यो अहिले म उहाँसँग नजिक नभएको कारणले र अहिले उहाँको कुरा नसुनेको कारणले म त्यो भन्न सक्दिनँ।
तपाईँ त भावले बुझ्नुहुन्छ नि, पहिला भने होइन हामी सँगै वकालत गऱ्यौँ, उहाँ न्यायाधीश हुँदा म वकालत गरेको थिएँ, भेटेको थिएँ।
तर भावले होइन, मैले मात्रै बुझ्नु छैन, यहाँहरूले नै बुझ्नुहुन्छ। उहाँले टेलिभिजनमै आएर इन्टरभ्यू दिनुभएको छ, खिलराज रेग्मी प्रधानमन्त्री हुँदाखेरिमा यो एक पटकको लागि भनेर उहाँले चाहिँ नि फैसलामा उहाँले निर्देशनात्मक आदेश उहाँले नै लेख्नुभएको व्यक्ति हो, होइन? त्यस्तो व्यक्ति आज उहाँ नै एउटा सानो बच्चाले 5 क्लास पढ्ने मेरो नातिनीले पनि त्यो कुरा गर्दैन कि मैले हिजो नाइ भनेको थिएँ आज नाइ नाइ हुन्छ भनेपछि उहाँले नाइ नाइ किन भन्न सक्नु भएन, होइन?
ए भनेपछि दबाबमा उहाँ प्रधानमन्त्री
उहाँ केले जानुभयो? त्यसले मलाई उहाँ दबाबमा एउटा कुरा, अर्को इतिहास रच्नु पनि जानुभयो कि कहिलेकाहीँ मान्छे लोभी प्राणी पनि हो, होइन? महिला भएको थिएन, म त हामी त गर्व गरेका छौँ, होइन र? महिला आउनुभयो भनेर भनेपछि उहाँ स्वयंलाई बोलाइयो एउटा, होइन, गौरवको कुरा पनि हो, जानुभयो होला एकछिनलाई मानौँ।
लोभ जाग्यो कि?
तर गइसकेपछि उहाँले जो मन्त्रीमण्डल गठन गर्नु पर्थ्यो त्यो बेलामा उहाँको चयन देख्दाखेरिमा उहाँलाई के भइराखेको छ र कसरी आएको छ, अनि बाहिर सामाजिक सञ्जाल हामीले हेऱ्यौँ भने देख्छौँ कुन देश के देश कसको प्रभाव कसको प्रभाव, यो होइन नि त। हामी हाम्रो देश नेपालमा छौँ, नेपालले प्राइम मिनिस्टर पाएको छ, होइन? अहिले चाहिँ नि अन्तरिम उसमा चाहिँ उहाँ निर्वाचनको लागि भनेर आउनुभएको छ। अब त्यो आएको नै मलाई आश्चर्य लागिरहेछ, हाम्रो देशमा निर्वाचन नभएको हो र, होइन? निर्वाचन खिलराज रेग्मीज्यू आउँदाखेरिमा निर्वाचन नभइराखेको थियो, निर्वाचन गर्नको लागि उहाँ आउनुभएको थियो, गर्नु चाहिँ त्यहाँनिर च्यालेन्ज थियो। अहिले त त्यो अवस्था होइन, 84को निर्वाचन भनेर नेताहरूले भनिराखेको अवस्था थियो।
भनेपछि तपाईँले
अहिले त जेनजी आन्दोलनबाट के भनिराखेका छन् जेनजीका ग्रुपहरूले भनेदेखि यो चाहिँ नि के अरे प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा आएको छ, होइन? प्रदेश खारेज हुनुपर्छ, यो सङ्घ राज्य भएन भन्ने कुरा आइराखेको छ, धर्मका कुरा आइराखेका छन्, आवाज त बाहिर धेरै थरी उठिराखेको छ। त्यस्तो माहौलमा उहाँ चाहिँ नि अन्तरिम सरकारमा आएर प्रधानमन्त्री हुनुभएको छ भनेपछि अहिलेको सरकारको उहाँको दायित्व भनेको निर्वाचन गराउने मात्रै जुन भनिया छ नि त्यो मात्रै होइन जस्तो मलाई लाग्छ एउटा।
ए
तर फेरि अर्को कुरा के छ भने निर्वाचनको विकल्प निर्वाचनै हो, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, होइन त? लोकतन्त्रको विकल्प अर्को हुन सक्दैन। तर लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, निर्वाचनै गर्ने भनेर निर्वाचन गर्ने, त्यही ग्रुप आउने, त्यस्तै आउने, गर्न केही नसक्ने गरेर हुँदैन। त्यो अवस्था उहाँको होइन। त्यसले गर्दा जनता जेनजीको चाहना अनुसार काम गर्नको लागि हाम्रो प्रधानमन्त्रीज्यूले अलिकति सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँले चाहिँ प्लान गरेर मैले यो यो काम गर्छु, यति हुनुपर्छ भनेर दलहरूलाई पनि साथमा लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँलाई पनि लाग्छ, तपाईँ पनि अलिकति डेभलपमेन्ट एजेन्सीहरूसँग नजिक रहेर काम गर्नुभयो, अनुसन्धानको क्षेत्रमा लागिरहनु भएको छ होइन, अधिकारको क्षेत्रमा पनि उठाइरहनुहुन्थ्यो। सुशीला कार्की जस्तो बोल्ड लेडी जो चाहिँ तुलनात्मक रूपमा पनि योग्य र प्रतिस्पर्धी मध्ये पनि हो नि त उहाँ त, त्यस्तो व्यक्ति पनि त्यस्तो दबाबमा आएर त्यो पद स्वीकारेको हुनसक्छ? एउटा तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
मैले चाहिँ यसरी हेर्छु, अब यो हामी यो नेतृत्व विकासमा अलिकति सामूहिक निर्णयमा विश्वास गर्ने, हामी त्यसको पनि वकालत गर्ने, पैरवी गर्ने व्यक्तित्व भएको नाताले चाहिँ मेरो आफ्नो चाहिँ के रहन्छ भनेदेखि अब उहाँ एक्लो होइन कि मन्त्री परिषद छ नि त, होइन? मन्त्री परिषद उहाँले कस्तो छान्नुभयो, उहाँले अघि भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर अब त मन्त्री परिषदको कुरा आउँछ होइन, उहाँ त नेतृत्व मात्रै हो नि त त्यसको, होइन? निर्णयकर्ता चाहिँ हो, तर मन्त्री परिषद छ नि त, होइन? त्यसले
उहाँ चाहिँ कसरी त्यो आउनुभयो भन्नेमा चाहिँ त्यो बाध्यात्मक दबाब या कहाँबाट प्रेरित भन्ने बास्कोटाले
होइन त्यो मैले चाहिँ म अब राजनीति शास्त्रको विद्यार्थी होइन, मेरो आफ्नो हिसाबले चाहिँ नेतृत्व विकासको हिसाबले र हामीले जे माग गरिराखेका छौँ बाहिर बसेर अथवा कुनै पनि विषयगत हिसाबले काम गरिरहँदाखेरि हामीले एउटा के हुन्छ सोच भन्दाखेरि जस्तो न्यायालयमा उहाँले काम गरिराख्दा पनि अन्तिम भन्ने त फेरि त्यहीँ न्यायाधीशै पुग्ने हो नि त, होइन? भनेपछि त्यो खालको चाहिँ प्रधान न्यायाधीशमा पुग्ने हो नि त, भनेपछि त एउटा त्यो सबैको महत्त्वाकांक्षा हुन्छ र त्यहाँ जानुपर्छ भन्ने पनि हुन्छ, किनभने त्यसको निर्णयको चाहिँ अधिकार हुन्छ नि त त्यहाँ।
प्रधान न्यायाधीश
त्यसैले गर्दा उहाँको एउटा चाहना हुनु पनि स्वाभाविक हो, यो समयको माग पनि हो, होइन? र यो अहिलेको जुन चाहिँ म अभियान चल्यो, म त यसलाई अभियानै भन्छु होइन, यसलाई चाहिँ आन्दोलन पनि भन्दिनँ मैले चाहिँ।
कतिले त विद्रोह र क्रान्ति पनि भन्छन् नि।
म चाहिँ त्यतिसम्म चाहिँ म मेरो आफ्नो बुझाइमा चाहिँ यो अभियान हो भन्न ठान्छु म चाहिँ, किनभने
अभियानले त सत्ताबाट ढलाउँदैन नि, अपदस्थ गर्दैन नि।
होइन यस्तो हो नि त, तपाईँको अभियान भनेको अलिकति दीर्घकालीन सोचका साथ अलिकति दीर्घकालीन तरिकाले प्रणालीगत सुधार गर्न आउने कुरा हो नि त, होइन? मेरो हिसाबले चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसैले गर्दा म चाहिँ विद्रोहतिर त्यति विश्वास गर्दिनँ। अभियानको हिसाबले आउँदाखेरि उहाँको जुन खालको चाहिँ अवस्था आयो, उहाँलाई जुन खालको चाहिँ अफर भनौँ न, होइन, अफर जहाँबाट आए पनि जसरी आए पनि आयो, त्यो हिसाबमा उहाँले चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नुभयो, त्यो आफैमा चाहिँ मलाई चाहिँ सकारात्मकै लाग्छ। किनभने हामीले उहाँको कुराहरू चाहिँ सुनिराखेको, बोलिराखेको, देखिराखेको अवस्थामा कतिपय कुराहरू विवादास्पद कुराहरू आफ्नो ठाउँमा त्यहाँ छँदैछ, होइन? त्यो पाटो एउटा भयो। अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ के हो भनेदेखि निर्णयको कुरामा अझै पनि मलाई लागेको चाहिँ किनभने उहाँले धेरै मन्त्रालयहरू हुँदाहुँदै, मन्त्रीहरू हुँदाहुँदै उहाँले चाहिँ एउटा 11 सदस्यीय मन्त्री परिषद बनाउँछु भनेर जुन सुरुमै भन्नुभयो, त्यसले पनि मलाई धेरै खुसी दिएको थियो कि। र मैले आफैले पनि सामाजिक सञ्जालहरूमा पनि लेखेको थिएँ, यो एउटा यस्तो अवसर हो जुन बेला चाहिँ हामीले मन्त्रालयहरूलाई एकीकृत गर्न सकिन्छ। किनभने कुनै कुनै शासन आएको बेलामा चाहिँ मन्त्रालयहरू टुक्राइयो, जबरजस्त टुक्राइयो, त्यो टुक्राएको कारणले हामीले प्रतिफल दिन सकेका छैन। जस्तो उदाहरणको लागि म भन्छु तपाईँलाई, कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ, अनि अर्कोतिर भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालय छ, होइन? उदाहरण मात्रै भन्छु, अरू थुप्रै छन् त्यस्ता। तर तपाईँले भूमिमा नटेकेको कृषि हुन्छ? हुँदैन नि, होइन? तर कुनै कारणले छुट्याइयो त्यो बेला। भनेपछि अहिले यस्तो चाहिँ अवसर थियो चाहिँ यो उत्पादनसँग सम्बद्ध सबै मन्त्रालयहरू एकीकृत गरेर एकजना मन्त्रीलाई दिएको भए हुन्थ्यो भनेर मैले आफूले सामाजिक सञ्जालहरूमा पनि लेख्ने ठाउँमा पनि जहाँ पनि बोलिने ठाउँमा पनि बोलिराखेको थिएँ। भनेपछि त्यतिसम्म चाहिँ एउटा आश थियो कि मेरो चाहिँ, त्यति भएको भए एकजना मन्त्री आउँदाखेरि उदाहरणको लागि म कृषिमै अझ बढी केन्द्रित हुँदाखेरि कृषि, भूमि सुधार, वन, सिँचाइ, ऊर्जा कुराहरू चाहिँ एक ठाउँमा जोडिदिन पाएको भए त्यसले एउटा चाहिँ कस्तो राम्रो चाहिँ प्रणाली बसाउन चाहिँ मद्दत गर्थ्यो भनेदेखि उत्पादनका स्रोत साधनहरू इकट्ठा हुँदाखेरि र त्यो उत्पादनको स्रोत साधनमाथिको पहुँचको सुनिश्चितता गर्ने प्रणालीको विकास गर्ने एउटा वातावरण बनिदिँदाखेरि त्यो प्रणाली यस्तो हुन्थ्यो कि हाम्रो कृषिहरू चाहिँ बिस्तारै युवाको हातमा जान्थ्यो कि। उदाहरणको लागि होइन, युवाको हातमा गइसकेपछि युवाहरू चाहिँ प्रविधिलाई चाहिँ अगाडि सारेर, यो व्यापारलाई अगाडि सारेर, उद्यमलाई अगाडि सारेर अन्तर्राष्ट्रिय व्यापार गर्न सक्ने भएर उनीहरू कृषिमा नै भविष्य खोज्थे कि अथवा वनमा उद्यम आधारित उद्यममा भविष्य खोज्थे कि। त्यसैले गर्दाखेरि मलाई लागेको छ अहिलेको जुन विद्रोह छ एउटा तपाईँले भन्नुभयो भाषा, त्यो विद्रोहको हिसाबले हेर्ने हो भने पनि मेरो अभिभावक पुस्ता पनि खाडीमै जानुपर्ने, मलेसिया जानुपर्ने अथवा अन्य मुलुकहरूमा जानुपर्ने, मेरो पनि भविष्य त्यही हो भनेपछि त्यो विद्रोह आउनु त स्वाभाविक छ कि। त्यसैले गर्दाखेरि उहाँहरूलाई कम्तीमा हामीले चाहिँ अहिलेको यो 6 महिनाको सरकारको मुख्य काम भनेको चुनावै हो, तर त्यसो हुँदाहुँदै पनि अलिकति यो एकीकृत गर्ने कुराहरू गरिदिन सकेको र युवाहरूलाई सम्भावना देखाइदिन सकेको भए प्रविधिमा आधारित र अलिकति उद्यमशीलतामा जान सक्ने, व्यवसाय गर्न सक्ने, अर्काको जागिर खाने भन्दा आफ्नो चाहिँ दिमागले काम गर्न सक्ने, बिहान बेलुका पनि खट्न सक्ने सबै खालको कामहरू गरेर म यही देशमा बस्छु, अब मेरो चाहिँ अभिभावक पुस्ता जस्तो म बरालिँदिनँ भन्ने खालको चाहिँ अवस्था आउँथ्यो नि त। किनभने अहिले तपाईँले हेर्नु भने मनोविज्ञान त्यहाँ छ कि, किनभने बच्चा सानो छँदाखेरि त्यो बच्चाको लालन पालन पढाइ आदि इत्यादि भनेर बुवा पुस्ता बाहिर छ, धेरै जसो बुवा पुस्ता। अहिले चाहिँ अब आमाहरू पनि जानुभएको छ, तर बुवाहरू धेरै जानुभएको छ। जब बुवाहरू चाहिँ अशक्त अथवा नसक्ने भएर बजारमा चाहिँ कामयाबी हुँदैन, उहाँहरू फर्किनुहुन्छ अनि फेरि छोराछोरी बाहिर जान्छ। भनेपछि त्यो बुवा आमा र छोराछोरीसँग बस्न पाएको बेला छैन कि। त्यसले गर्दा पीडा कस्तो छ भनेदेखि हुने खानेहरूको त्यो वर्गले चाहिँ जसरी पनि सँगै बसिराखेको छ अथवा उनीहरूको प्यारेन्ट्सको अथवा अभिभावकको एउटा चाहिँ मार्गनिर्देशन पाइराखेको छ, माया पाइराखेको छ, होइन, एउटा अभिभावकको त पाइराखेको छ, सबै कुरा पाएको छ नि त। तर त्यो पुस्ता जुन पुस्ता छ, जुन पुस्ताको चाहिँ अभिभावक र बच्चासँगै बसेकै छैन कि, अनि उसमा त त्यो हुनु स्वाभाविक हो कि, किनभने उसले अर्को आफ्नो बच्चालाई पनि त्यो गर्न चाहँदैन। भने उसले खोजेको सिम्पल खोजेको सामान्य कुरा खोजेको के छ भने देशमै रोजगारी गर्ने र देशमा चाहिँ एउटा उद्यमशीलता गर्ने अथवा देशमै एउटा चाहिँ व्यापारमा पस्ने र मेरो आफ्नो आय आर्जन यहीँ गर्न सकौँ, म मेरो परिवारसँग बस्न सकौँ, मेरो बच्चाहरूलाई शिक्षा दीक्षा यहीँ दिन सकौँ, मेरो चाहिँ वृद्ध वृद्ध आमा बुवालाई यहीँ चाहिँ स्वास्थ्यको सेवा दिन सकौँ भन्ने हो नि त। र कर यहीँ देशमा तिरौँ, यो देशलाई नै उत्थान गरौँ भन्ने हो कि। तर त्यो वातावरण नदेखेपछि त्यो चाहिँ अब विद्रोह आउनु स्वाभाविक हो जस्तो लाग्छ। र अहिलेको तपाईँको जुन युवाको पनि एउटा उमेर समूह तोकियो, 72को चाहिँ यो राष्ट्रिय युवा नीतिले हामीले चाहिँ अब 16देखि 40 भन्यौँ होइन, अब अहिले आएर के अरे 35मा झार्यौँ हामीले होइन, 18देखि 35 भनेर झार्यौँ। भनेपछि त्यो वर्ग भनेको लगभग 40% छ कि, पहिला 43% थियो, अहिले 40%। त्यो 40% भनेको त ठुलो, यो त स्वर्ण युग हो हाम्रो लागि। त्यो युवाहरूको मनोकाङ्क्षालाई र तपाईँले जुन जोड्नुभयो जेनजी भनेर, त्यो चाहिँ प्रविधिसँग साक्षात्कार भएर जन्मेको पुस्ता भनेको छौँ नि त हामीले होइन। भनेपछि त्यो पुस्ताको चाहिँ एउटा अन्वेषणात्मक हिसाबले आएको मनोविज्ञान, प्रविधिसँगको साक्षात्कार, उहाँहरूलाई चाहिँ के गरौँ गरौँ लाग्ने एउटा उत्सुकता, सबै कुरा त हामीले क्यापिटलाइज गर्न पर्छ कि। त्यसैले गर्दाखेरि मलाई लागेको चाहिँ के हो भनेदेखि हामीले 40% युवाको मनोभावना, जेनजी भने पनि त्यो मनोभावना, र त्यस पछाडि अहिले हामीले सरस्वती हेर्दाखेरि युवाहरूको पनि लगभग 21% चाहिँ बाहिर गइरहेको भन्ने छ नि त। भनेपछि त्यो युवा पनि चोइसले जाने, मेरो आफ्नो भाषामा चाहिँ मैले के भन्छु भने चोइसले जाने र कम्पल्सनले जाने फरक हुन्छ कि। म अलिकति आर्थिक उपार्जन गरौँ अथवा एउटा शिक्षा लिउँ भनेर जाने एउटा कुरा भयो, फर्केर आउने कुरा भयो, तर बाध्यताले जाने ग्रुप ठुलो छ भने त्यो ग्रुपलाई चाहिँ हामी यहाँ राख्न सक्छौँ कि।
हजुर,
त्योतर्फ चाहिँ हो एकदमै ठुलो विद्रोह कारण हो।
त्यो नसक्नु पनि एउटा विद्रोहको कारण हुन पुग्यो होइन?
र अहिलेको जुन यहाँले नेतृत्वको अहिलेको छनौटको कुरा गर्नुभयो, उहाँहरूको नेतृत्व र अहिलेको मन्त्री परिषदले र पहिलो निर्णयले चाहिँ त्यो सङ्केत चाहिँ नदिएको हुँदाखेरि मलाई अझ चाहिँ यो
अर्को विद्रोह हुनसक्छ कि भन्ने
अर्को विद्रोह भन्दा पनि यो चाहिँ निरन्तरतामा जान सक्छ कि भन्ने डर छ कि।
त्यो चिन्ता छ कि। म यसमा फेरि आउँछु। अहिले उहाँले एउटा यो अन्तरिम सरकारको एउटै मात्रै टार्गेट बनाएको त फागुन 21 को निर्वाचनै भनिन्छ 6 महिनाभित्र होइन? त्यो बिच चाहिँ तपाईँले पनि भन्नुभएको छ, उहाँले त्यो मात्रै होइन, निर्वाचन मात्रै होइन, त्यो बिचको अवधिमा चाहिँ अनि धेरै सुधारात्मक कदम पनि चाल्नुपर्छ भनेको छ नि। उहाँले एउटा राम्रो गर्नुभयो, युवालाई इन्गेज गर्न सकिने र यो मन्त्रालयहरू चाहिँ एकीकृत गर्न सक्ने सवालमा पनि जुन भन्नुभयो नि, कृषि र भूमि सुधार मन्त्रालय अथवा त्योसँग जोडिएका अरू पनि सिँचाइहरूलाई पनि एउटा मन्त्रालय चाहिँ त्यसलाई एकीकृत गर्न सकिन्छ कि भनेर, यो अन्तरिम सरकारलाई त्यो अधिकार छ कि छैन मन्त्रालय एकीकृत गर्ने?
होइन, अन्तरिम सरकारले त त्यस्तै त्यस्तै सोचेरै 11 जनाको मात्रै मन्त्रीमण्डल बनाउँछु भने हो नि त, होइन र? गरिहाल्न नसकेका के कारणले हो थाहा छैन, तर त्यो चाहिँ सोच राखेरै 11 जनाको बनाएको हो। उहाँले ठुलो बनाउँदिनँ भनेर 25वटा छ, 25वटा गरेर 11मा जे होस् सानो बनाउँछुमा छ, सानो बनाउँछु भन्नुको मतलब त जोइन्ट गर्नै पर्छ, त्यो त कमनमै आउने कुरा।
हजुर, 25, अहिले त हाम्रो 25वटा भन्ने छ होइन? त्यसलाई ए यसलाई अध्यादेश मार्फत कि मन्त्री परिषदले क्याबिनेटले नै निर्णय गर्न सक्छ?
क्याबिनेटले नै निर्णय गरेर गर्न सक्ने भयो। अहिलेको त अन्तरिममा त प्रधानमन्त्री नै पावरफुल हुनुभएको छ नि,
भनेपछि त यो सरकारलाई त एउटा बढी मन्त्रालय भएर खर्च जुन राज्यको ढुकढुकी खर्च भइरहेछ नि होइन, त्यसलाई कटौती गर्ने अवसर एउटा ठुलो।
त्यो जोगाउन सक्दैन। यो यस्तो अहिलेको यो अन्तरिम जुन मन्त्रीमण्डल छ यसले धेरै काम गर्न सक्छ होइन, तर यो गर्न सक्नेमा आफैले अलिकति रोकावट राखेको जस्तो देखियो। जस्तै अघि उहाँले पनि भन्नुभयो जेनजीहरूले आन्दोलन गरे होइन, उनीहरूको माग एकदम ठिक छन्, उनीहरू आन्दोलन गरेर आए, तर उनीहरू कति अध्ययन नगरिकन आए भने लास्टमा आएर भन्दा संविधान जलायो भने त देश भारतले लिन्छ रे। हेर्नुहोस् है, अब त्यस्तो कुरा प्रस्तुत गरे, जबकि हामीले कोही पनि विदेशी देशलाई दोष लाउनु हुँदैन, कसैले कसैलाई लिँदैन होइन त, हाम्रो देश हाम्रो हो, हामी चलाउँछौँ, अरूले दिने कुरा आउँदैन। अब त्यो कुरा कसले भन्यो, किन त्यस्तो कुरा व्यक्त भयो, जबकि सार्वजनिक रूपमा आयो त्यो कुरा होइन। अब त्यसले गर्दा त्यो जेनजीले भन्नु, प्रधानमन्त्रीले पनि के गर्नुभयो भने त्यही संविधानमै शपथ ग्रहण गर्नुभयो, संविधानको विपरीत प्राइम मिनिस्टर भएर संविधानमै शपथ ग्रहण गर्नुभयो, त्यहाँनिर गलत भएको छ। त्यो संविधान खारेज हुनुपर्थ्यो। अब जे हुनु भइसकेको छ होइन, भइसकेको कुरातिर गएर भएन, अब संविधान संशोधनको ठाउँमा चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर, संविधान संशोधन एउटा छ, जस्तो मन्त्रालयलाई एकीकृत गर्ने घटाउने सवालमा चाहिँ यसले क्याबिनेटले नै डिसिसन गर्न सक्छ, यसलाई अध्यादेश या छुट्टै कानुन बन्न आवश्यक छ कि छैन यसको लागि?
अब त्यसको लागि अहिले काम चलाउको लागि त गर्न सक्यो मन्त्रालयले नै, स्थायी रूपमा गर्नको लागि त अध्यादेश चाहियो नि, प्रमाणित काम गर्नको लागि त।
निकै नै। अर्को एउटा चाहिँ यो सरकारले यो 6 महिनाभित्र चुनाव बाहेक चाहिँ अर्को चाहिँ अपेक्षा गर्ने सवालमा के चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ अघि सुरुमा मैले भनेको दुईटा कुरा के, अब किनभने एउटा चाहिँ यो प्रणालीगत सुधारकै कुरा हो नि त होइन। चुनाव त आफ्नो ठाउँमा छँदैछ, त्यो प्रजातान्त्रिक गणतान्त्रिक अभ्यास हो र त्यसमा पनि अब अहिले एकदमै बहस एउटा के चलिरहेको छ, मलाई पनि खुसी लाग्ने के हो भनेदेखि अहिले यो निर्वाचनको कार्यालयहरूमा अधिकतम युवाहरूले रजिस्टर गराउनु भएको छ कि आफूलाई मतदाता सूचीमा चाहिँ चढाउनु भएको छ एउटा कुरा। किन मेरै छोरा पनि अमेरिका बसिरहेको थियो, ऊ आएको बेलामा हामीले गराइरहेछौँ होइन। त्यस्तो अरू पनि थुप्रै देखिन्छ। त्यो दुईवटा कारणले देखिन्छ। एउटा चाहिँ हामी आफै पनि क्यान्डिडेसी दिनु पऱ्यो भने, उम्मेदवारी दिनु पऱ्यो भने त पहिला दर्ता हुनु पऱ्यो भन्ने हिसाबले पनि देखाएको छ। किनभने मैले यो जेनजी समूहको एउटा सामूहिक बैठकमा म चाहिँ गएको थिएँ, सुनेको थिएँ उहाँहरूको कुरा र अनलाइन भर्चुअलहरू भएको बेला पनि सुनेको थिएँ मैले। र उहाँहरू आफै पनि उम्मेदवार हुन चाह्यो भने पनि कुनै पार्टीसँग आबद्ध भएर अथवा के अरे स्वतन्त्र दिन चाह्यो भने पनि पहिला त दर्ता हुनु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूको छनौटको अधिकार पनि भयो नि त। छनौटको अधिकारको हिसाबले पनि हामी पनि मतदाता हुनुपर्छ भन्ने हिसाबले एकदमै राम्रो चाहिँ उत्साह बढेको देखिन्छ। त्यसले गर्दाखेरि राम्रो भनेको चाहिँ प्रणालीगत सुधार गर्ने नै हो, उहाँहरूको एसपिरेसनलाई क्याचअप गर्ने हो नि त हामीले त। भनेपछि एउटा प्रणालीगत सुधार हो। त्यो भनेको मैले अघि पनि भनेको चाहिँ मन्त्रालय कुरा किन गरेँ भन्दाखेरि यो मन्त्रालय देखाउने हिसाबले मन्त्रालय गाभ्ने कुरा होइन कि यो उत्पादनको स्रोत साधनहरूलाई इकट्ठा गर्ने कुरा हो कि। यो चाहिँ सुशासनको एउटा महत्त्वपूर्ण पाटो भयो। र सबैभन्दा यहाँले जुन अघि सुरुदेखि जोडिरहनु भएको छ भ्रष्टाचारको कुरा र अहिले जुन चाहिँ यो अभियानले पनि ल्याएको मुद्दा भनेको भ्रष्टाचार हो। तपाईँले त्यो मूल्य श्रृङ्खलामा उत्पादनदेखि र बजारमा पुगेर अनि उपभोक्ताको थालमा आइपुग्नेसम्मको त्यो मूल्य श्रृङ्खलामा हुने भ्रष्टाचारका अनेकन रूप छन् के। नीतिगत भ्रष्टाचार छन्, प्रणालीगत भ्रष्टाचार छन्, संरचनागत भ्रष्टाचार छन्। र कार्यान्वयनमा तपाईँले हेर्न जानुभयो भने एउटा थारू गाउँमा जानुभयो कैलालीमा भने उदाहरणको लागि, म अब 71-72वटा जिल्लामा मैले काम गरिसकेको अनुभवमा चाहिँ एउटा उदाहरणको लागि चाहिँ एउटा थारू गाउँमा पुग्नुभयो भने थारू महिलाहरूको समूह छ भने तपाईँले त्यो महिलाले प्रस्ताव लेख्न जान्दैन, अनि तपाईँले अनुदान लिनलाई प्रस्ताव लेख्न पर्छ। प्रस्ताव लेख्नलाई तपाईँको कुनै त्यहाँको एकजना लेख्ने प्रस्तावक अथवा लेखिदिने मान्छे हुन्छ, उसले लेखिदिन्छ। तपाईँको पनि समूह छ थारू महिलाको, मेरो पनि छ, उहाँको पनि छ, तिनवटा समूहको प्रस्ताव लेख्न पर्यो, तर एकैजनाले लेखिदिन्छ, तर त्यसमा केही बेहोरा पनि परिवर्तन हुँदैन, नाम मात्रै त्यो समूहको नाम मात्रै परिवर्तन हुन्छ, त्यहाँ चाहिँ हस्ताक्षर गर्नेको परिवर्तन हुन्छ होइन, त्यहाँ चाहिँ फरक हुन्छ भनौँ न। तर अब त्यो जो लेख्ने मान्छे हो उसले सबैसँग बराबर पैसा लिन्छ कि उदाहरणको लागि, उसले त केही पनि परिवर्तन गराएको छैन। त्यसो हो भने उसले पैसा घटाएर लिन सक्थ्यो, तर उसले बराबरै पैसा लिन्छ कि उदाहरणको लागि। अब तिनजनाको प्रस्ताव एउटै लेखिसकेपछि अब के हुन्छ त्यहाँ चलखेल भन्दाखेरि तपाईँको जसको राजनीतिक पहुँच छ, जसको चाहिँ संस्थासँग चाहिँ चिनजान छ, उसले चाहिँ बढी त्यहाँ चाहिँ पैरवी गर्न सक्छ कि फलोअप गर्न सक्छ, अनुगमन गर्न सक्छ, गएर आफ्नो कुराहरू बताउन सक्छ, राम्रै तरिकाले पनि बताउन सक्छ, अनि उसले पाउँछ के। तिनजना मध्ये सबै उस्तै समूह हो उदाहरणको लागि, एउटाले पायो राम्रो भयो, तर प्रक्रिया ठिक भएन नि त होइन। त्यसैले गर्दाखेरि भ्रष्टाचार त यति व्याप्त छ। अहिले तपाईँले गाउँ गाउँमा जानुभयो भने, किसानहरूको स्तरमा जानुभयो भने, उपभोक्ताको स्तरमा जानुभयो भने भ्रष्टाचार व्याप्त छ। त्यसैले गर्दा नीतिगत भ्रष्टाचार छ, संरचनागत भ्रष्टाचार छ, कार्यक्रमगत भ्रष्टाचार छ, सबैभन्दा सोचै भ्रष्टाचार छ मेरो हिसाबले त होइन।
यो सङ्घीयतामा प्रत्यक्ष प्रणालीमा गएपछि चाहिँ यो भ्रष्टाचार अझ बढेको हो।
हो, अझ स्थानीयकरण भएको छ भन्छु म चाहिँ, भ्रष्टाचारको पनि स्थानीयकरण भएको छ। त्यसैले गर्दाखेरि यो विद्रोह त त्यहाँबाट आएको छ नि त, मनोविज्ञान त त्यहाँबाट सुरु भएको छ नि त। त्यसैले गर्दाखेरि यो प्रणाली यस्तो होस् जुन प्रणालीमा चाहिँ तपाईँको चाहिँ अधिकारको कुराहरू अथवा पहुँचको कुराहरू, भनाइहरू, उपस्थितिका कुराहरू, सुनवाईहरू चाहिँ प्रक्रियागत हिसाबले चाहिँ सुनिश्चित होस् कि त्यो हिसाबले हो नि। त्यसैले गर्दाखेरि अहिले युवाहरूको कुराहरूको सुनवाई नहुने कारण के हो भन्दाखेरि मैले देखेको चाहिँ एउटा समूह त छ तपाईँको अभिभावक विदेशमा, बच्चाहरू यहाँ छ, त्यसले गर्दाखेरि बच्चा र अभिभावक बिचमै खासै धेरै इन्टरेक्सन हुनै पाउँदैन भनेपछि त्यहाँ एक खालको उकुस मुकुस उहाँहरूको त्यो सोसलाइजेसनको पाटोमा छ होइन, सामाजिकीकरणको पाटोमा।
हो।
दोस्रो कुरा के छ भन्दाखेरि यो जातको हिसाबले, वर्गको हिसाबले, भूगोलको हिसाबले, धर्मको हिसाबले, लिङ्गको हिसाबले र यौनिक अल्पसङ्ख्यको हिसाबले यस्तो खालको वर्गीकृत समूहहरू बनाइदिएको छ कि सबैले सबै ठाउँ पहुँचै पाउँदैन, कुरा राख्नै सक्दैनन्। हामी हिजो मात्रै एउटा छलफल गरिरहेको थियौँ, यौनिक अल्पसङ्ख्यकहरू चाहिँ अबको निर्वाचनमा कसरी आउन सक्छ त भन्ने कुराहरू भइरहेको थियो। भनेपछि त्यो यति धेरै कुराको नाममा चाहिँ वर्गीकृत गरिदियो कि त्यो युवाहरू म कहाँ बिलोङ गर्छु भनेर आफैलाई मेरो पहिचान के हो, म कहाँ गएर चाहिँ ठोकिन्छु अथवा म चाहिँ कुन समूहको सपोर्ट लिन सक्छु भनेर उहाँ निर्क्योल गर्न सक्ने अवस्थामा त्यही हुनुहुन्न, धेरै अल्मलिनु भएको छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ एउटा आक्षेप युवाहरूलाई के छ भन्दाखेरि चाहिँ अधैर्य छ, एउटा सानो कुराहरू गर्दैन होइन, बजार उन्मुख छ, प्रविधि उन्मुख छ, घरको कुरा सिक्दैन, मौलिक कुरा सिक्दैन भन्ने कुराहरू चाहिँ एकदम आक्षेप छ कि। तर त्यो आक्षेपलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ हामी परिवार तयार छौँ त, अभिभावक तयार छ त, समाज तयार छ त, संरचना तयार छ त? छैन नि। किनभने घरमा केटाकेटी बोल्यो भने नबोल भन्ने, केटाकेटीहरूलाई बोल्दाखेरि दकसमा राख्ने, युवाहरूले आफ्नो मनको कुरा भन्न चाह्यो भने चाहिँ अभिभावकले दकस दिने गरेपछि त त्यो भन्दैन।
दमन।
त्यो नभनेपछि उसले भन्ने कहाँ हो भन्दाखेरि यस्तै चाहिँ प्लेटफर्म खोज्छ होइन। त्यो चाहिँ दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ हाम्रो सरकारी संरचनाहरू र हाम्रो विधायकहरू। म चाहिँ फेरि पटक पटक भन्ने चाहिँ मैले के भने अघि उहाँले भन्नुभयो जस्तो प्रजातन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन भने जस्तो हामीले छानेर चुनेर पठाएका विधायकहरूसँग पनि मेरो गुनासो छ कि, किनभने उहाँहरू पनि युवाहरूसँग गएर बस्ने, उहाँहरूको चाहिँ कुरा सुन्ने, उहाँहरूको कुराहरूलाई चाहिँ नीतिगत तरिकाले चाहिँ मुखरित गर्ने प्रयास उहाँहरूले पनि गर्नुभएको छैन अधिकांश अवस्थामा। त्यसले गर्दाखेरि युवाहरूको चाहिँ एउटा चाहिँ कुण्ठा के रह्यो भन्दाखेरि कहाँ गएर सुनाउने त? घरमा पनि सुनवाई हुँदैन, समाजमा सुनवाई हुँदैन, सरकारमा सुनवाई हुँदैन, आफ्नो प्रतिनिधिले सुनिँदैन भनेपछि गएर कहाँ सुन्नु, बाटोमा पुग्नु पऱ्यो नि त। भनेपछि म तपाईँलाई एउटा उदाहरण मात्रै एउटा दिन्छु यसमा चाहिँ। जस्तो अहिले अधिकांश बच्चाहरूलाई मैले कुरा सुनिरहेको थिएँ, युवाहरूलाई भनौँ न, युवाहरूलाई के सुनिन्छ गाउँघरमा गयो भने पनि, र मैले छलफल गर्नेहरूमा पनि के भनिन्छ भनेदेखि अस्ट्रेलिया जान्छु भन्यो भने, क्यानाडा जान्छु भन्यो भने 10 लाख हाल्न बा आमा तयार, होइन, एक कट्ठा जग्गा बेच्न तयार, लोन लिन तयार, सबै गर्न तयार, तर म यहीँ बसेर बाख्रा पाल्छु, म यहाँ एउटा चाहिँ कफी खेती गर्छु भन्यो भने उहाँहरू तयार हुँदैन कि अधिकांश अवस्थामा। त्यो एउटा समस्या छ होइन। तर अर्को के छ भन्दाखेरि राष्ट्र ब्याङ्कको एउटा नियमअनुसार पनि शिक्षित युवाहरूलाई, बेरोजगार युवाहरूलाई र चाहिँ वैदेशिक रोजगारमा गएर फर्केका युवाहरूलाई यहीँ देशमा के गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सहुलियत ऋण दिने भन्ने कुरा छ कि त्यो ऋण दिने भन्ने कुरा छ, तर तपाईँ कार्यान्वयनमा जानुभयो भने त्यो जतिको अप्ठ्यारो केही छैन। त्यसैले गर्दाखेरि महिलाका नाममा, दलितका नाममा, युवाका नाममा, विदेशबाट फर्किएका युवाहरूको नाममा जति पनि सरकारले राष्ट्र ब्याङ्कले नै जुन खालको चाहिँ हाम्रो चाहिँ नियम बनाएको छ त्यो कार्यान्वयनमा जानै सकेको छैन क्या। त्यहाँभित्र भ्रष्टाचार छ, त्यहाँभित्र त अनियमितता छ, त्यहाँभित्र प्रक्रियागत झन्झट छ के। त्यसैले गर्दा मेरो भनाइ चाहिँ के हो भने अहिलेको सरकारसँग मेरो अपेक्षा फेरि पनि के हो भनेदेखि प्रणालीगत सुधार गर्नका लागि साङ्केतिक कदमहरू आइदियो भए युवाहरू चाहिँ अलिकति आशावादी हुने थिए र त्यो ठाउँमा हामी भोलि नेतृत्वमा हामी जान सक्यौँ भने यसलाई कार्यान्वयनमा लानलाई अझ परिष्कृत गरेर लानलाई चाहिँ हामीलाई पनि बाटो खुल्यो है भन्ने कुरा चाहिँ आश जाग्थ्यो भन्ने चाहिँ मेरो चाहिँ कुरा हजुर, अपेक्षा हजुर।
अपेक्षा होइन, निश्चय नै यो सरकारले सुनोस् होइन। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यो सङ्क्रमणकालीन राजनीतिक अवस्थाबाट मुलुकलाई पार लगाउन अन्तरिम सरकारले के गर्नु पर्ला र अबको कदमहरू के चाल्नुपर्छ भन्ने सवालमा हामी दुई फरक क्षेत्रका व्यक्तित्वसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग कृषि तथा खाद्य सुरक्षा विज्ञ डाक्टर यमुना घले, जो अधिकारकर्मी महिला पनि हुनुहुन्छ, उहाँसँग र 38 वर्षभन्दा बढी समयदेखि वकालत पेसामा रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा आज हामीसँग हुनुहुन्छ। उहाँले यो सरकारलाई दिने सुझाव र अहिलेको समस्याको मूल जरो चाहिँ के भन्ने सवालमा हामी त्यसको पहिचान गर्दै यसको निकास खोज्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, thank you.
Doctor Baskota, अहिले डाक्टर घलेले भन्नुभयो नि विभिन्न सेक्टरमा चाहिँ प्रणालीगत सुधार गर्यो भने चाहिँ अब पछि आउने सरकारको लागि पनि एउटा राम्रो अगाडि बढ्ने बाटो बन्छ भन्ने सवालमा मुख्य लक्ष्य अहिले फागुन 21 को निर्वाचन नै छ होइन। त्यो बाहेकको अर्कोमा दायाँ बायाँ गऱ्यो भने फेरि निर्वाचन नहोला कि, च्यातिएको संविधान ट्र्याकमा नआउला कि भन्ने चिन्ता पनि छ। प्रणालीगत सुधार अन्तर्गत चाहिँ निर्वाचनमा केन्द्रित भएर यी क्षेत्रमा युवाले खोजेका र सडकले खोजेका या वैदेशिक रोजगारमा विदेशमा रहेकाहरूले खोजेका मागलाई पनि सम्बोधन गर्ने गरी निर्वाचन केन्द्रित केही प्रणालीगत सुधारको केही आवश्यकता देख्नुहुन्छ तपाईँ? के चाहिँ?
एकदमै आवश्यकता छ। अब त्यो जस्तै भन्नुहोस् न, उहाँले सामाजिक रूपमा भएका समस्याहरू, पारिवारिक समस्याहरू एक एक प्रमाणसहित उहाँले भनिहाल्नुभयो होइन। मैले त के देखाएको छु भने केन्द्रीय लेभलमै समस्या भइरहेको देखिरहेको छु, जस्तै कि अहिले रिटहरू परिरहेका छन् सर्वोच्चमा होइन त, सरकार विरुद्ध रिट परिरहेका छन्।
यो सरकार विरुद्ध नै
अब अप्ठ्यारो परिस्थिति कस्तो छ, सर्वोच्चको न्यायाधीशज्यूहरूलाई अप्ठ्यारै भइरहेको परिस्थिति छ। पुनर्स्थापना गरौँ, जेनजीले आन्दोलन गरेर आएको छ, यो सरकार बनेको छ, त्यत्रो ठुलो चाहिँ नि 73 जनाको बलिदानबाट आएको सरकार छ।
विद्रोहबाट असाधारण अवस्थामा बनेको।
होइन विघटन नगरौँ त संविधान विपरीत छ होइन, संविधान विपरीत भएको कुरा त अदालतले के गर्छ त होइन। एकचोटिलाई डक्ट्रिन अफ नेसेसिटीबाट जाने भन्ने जुन थियो पहिल्यै गइसकेको छ एकचोटिको लागि भनेर हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै गर्नुभएको छ। अब टेकेर हिँड्नको लागि हाम्रो सर्वोच्च अदालतलाई पनि साह्रै अप्ठ्यारो परिस्थिति छ अहिले, हेर्नुहोस्।
त्यो अप्ठ्यारो परिस्थिति भनेर चाहिँ के तपाईँले अब संविधानलाई टेकेर जाँदा चाहिँ यो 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 उल्टिन्छ भन्न खोजेको, उल्टिन्छ भन्न खोजेको,
अब के त्यो त्यसमा त अब के हुन्छ त्यहाँ, मैले त त्यसको बारेमा त बोल्न मिल्दैन अहिले होइन, भन्दिनँ मैले त्यसो। अदालतले के गर्छ त्यो त अदालतमा सबै कुरा, तर अदालतलाई पनि यहाँले बुझ्नुभयो शोचनीय अवस्था छ
सहज छैन।
उल्टाउन त लागिरहेछ नि ठुला दलहरू।
होइन। लाग्नु आफ्नो फाइदाको लागि लाग्ने एउटा कुरा भयो, तर रिट परिसकेपछि कानुन बमोजिम संविधान बमोजिम फैसला गर्नु सर्वोच्चको दायित्व हो होइन।
दायित्व हो।
त्यसले गर्दा यो अवस्था एकातिर छ। अब एकछिनलाई राखौँ त्यहाँ, जेसुकै जे होस् भोलि जे होला। अब अहिले गर्नुपर्ने अवस्था के छ भने जेनजीको त्यो आन्दोलनबाट अहिले आएको जुन सरकार छ भ्रष्टाचार निर्मूल गर्न, यङ जेनेरेसनलाई चाहिँ देशमा राख्न होइन, र चाहिँ यहाँ भएका चाहिँ विकृति विसङ्गतिलाई हटाउन भनेर यो सरकार अहिले बनेको छ। जसरी आएको होस् यो सरकारले सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। सोचेर भन्नुको मतलब कस्तो भने दलहरूलाई पर राखेर यो सरकार अगाडि जान सक्दैन। त्यसले गर्दा म चाहिँ के सल्लाह दिन्छु भनेदेखि अहिलेको सरकारले एउटा यस्तो रोड म्याप तयार गरोस्, हामी यो यो काम गर्छौँ, यो जो आशा गरेर बसेका चाहिँ नि छन् नि त वर्गहरू सबैलाई चाहिँ नि उघाउनी गरेर के अरे आशावादी बनाउने गरेर, सन्तुष्ट पार्न सक्ने गरेर रोडम्याप तयार गर्नुपर्छ। र त्यो रोडम्याप तयार गरेपछि सर्वदलीय रूपमा सबै बसेर बैठक गर्नुपर्छ। किनभने अहिलेको सरकारले तयार पारेको रोडम्यापलाई तयार हुन सायद हटेको भर्खर हटेको सरकारले नदेला होइन, अरू दलहरूले नदेला, अब जे पनि हुनसक्छ। तर के सुनिराखेको छ यो, हामीले के सुन्दै आएको छौँ भने दलहरूले हामीबाट गल्ती भएछ है, हामी सुध्रिछौँ भन्ने कुरा पनि आइराखेको छ।
त्यो भन्ने छ र दलहरूले कुन दलले मैले गल्ती गरेको छु म सुध्रिन्छु भनेर भन्यो?
भनेपछि दलहरू त्यो भन्दा नि होइन, गल्ती गरेछु नभने पनि होइन, हामी पनि अगाडि जस्तै गगन थापाजीले कुन दिनुभएको इन्टरभ्यूमा अलिकति भन्नुभएको छ, आत्मालोचना गरेर देखिन्छ।
उहाँले चाहिँ आत्मालोचना गरेर देखिन्छ,
त्यस्तै अस्ति नानु बास्तोलाले बोल्दाखेरिमा पनि अलिकति
हामीले केही गल्ती गरेको छ त्यसलाई स्वीकार्नुपर्छ भनेको छ।
स्वीकार्नुपर्छ भन्नुभएको छ। भनेपछि त
तर व्यक्तिले भने, तर संस्थागत रूपमा पार्टीले त भनेन नि।
संस्थागत भएन, उहाँहरू भनेको भित्रको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसले गर्दा भित्रैबाट आएको कुरा होला भन्ने अनुमान गरौँ। नभए पनि बुँदा बुँदा मिलेर समुद्र बन्छ होइन त, एकबाट नै अनेक हुने हो। अब भनेको मतलब कस्तो भने केही नै गल्ती नभएको भए त यो अवस्था आउँदैन थियो नि त। र जे आरोप लगाएको छ त्यो आरोपलाई खण्डन गर्न सक्नुभएको छैन भन्नुको मतलब स्वीकारेको अवस्था भन्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरिमा दलहरूले पनि त्यो सच्याउनको लागि म दलहरूले नै भन्दैछु, यहाँ यहीँबाट जाओस् मेसेज, दलहरूले पनि आएर अहिलेको सरकारसँग बसेर नेगेटिभिटी नराखिकन छलफल गर्नु पर्यो।
प्लिज।
किनभने भर्खर निस्केका दलहरूको पनि यो देश नेपाल हो, अहिले भइराखेको सरकारको पनि यो देश नेपाल हो, बनाउनु पर्ने नेपाल हो र नेपालीलाई सुख दिनुपर्ने हो। मैले बुझाएको त्यति हो। यसको लागि म इक्जाम्पल दिन्छु। कति वर्ष अगाडि उसको भुटनिज सरकारले चाहिँ नि मेरो देशमा जनता भएन भनेर नेपालबाट मागेर लगेर रहेछ।
ए
उसको पालामा, के अरे राम शाहको पालामा 65 घर नेपाली। राज्यले भनेको देश चलाउनको लागि त्यसरी पनि लान्छ, मैले भन्न खोजेको होइन।
जनसङ्ख्या चाहिन्छ।
जनता लगेर राखेकोलाई त्यही जनताले चाहिँ नेपाललाई मान्यो, नेपाली भाषा खोज्यो भनेर उताको सरकारले निकालेर आएको भुटनिज प्रब्लम हामीले सुनेकै छौँ होइन। देश चलाउन बुद्धिमान सरकारले आफ्नो जनता कहाँ पठाउने, के गर्ने, कसरी राख्ने सोचेर अगाडि बढ्नुपर्छ। र विदेश गइसकेको छन्, यिनीहरूलाई जेसुकै होस् भन्नु हुँदैन। यसरी जाँदाखेरि अप्ठ्यारो पर्छ भने कोरोनाको बेलामा हामीले देख्यौँ नि त समस्या परेको। त्यसले गर्दा त्यो प्लान बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अहिले उहाँहरू प्लान नबनाइकन अगाडि जानुभएको छ।
ए
रोड म्याप क्लियर हुनुपर्छ, भिजन क्लियर हुनुपर्छ।
यसमा चाहिँ विदेशमा रहेकाहरूलाई पनि विदेशमा गइहाले भनेर यो सरकार आँख नचिम्लोस् भनेर यहाँले झकझकाउनु भएन।
हजुर,
जस्तो कतिपयले चाहिँ यो मतदाताको उमेर सङ्ख्या घटाउनु पर्यो, जेनजीको विद्रोह 13 देखि 28 वर्षभित्रकाले गरेकाले अब चाहिँ त्यो मतदान गर्ने उमेर पनि त्यो बढी भएन, अलिक घटाउनु पर्यो र उम्मेदवार हुनेको उमेर पनि घटाउनु पर्यो भन्ने आएको छ नि, यो चाहिँ जायज हो कि होइन?
होइन, त्यो चाहिँ अब सर्वसम्मतिबाट एउटा कायम गर्ने हो। हेर्नुहोस्, त्यो सर्वसम्मतिबाट तय गर्ने कुरा हो। यो ठिक यो बेठिक मैले यो व्यक्तिगत रूपबाट भन्ने अहिले हुने कुरा होइन, त्यो कानुन बनाएर लागू गर्नुपर्छ होइन, कानुन बनाएर
यो सरकारलाई त्यो अधिकार छैन त्यति पनि भनेपछि कानुन बनाएर यो चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त यस्तो हो नि, तपाईँको त्यो कुनै पनि उमेर तोक्दा त्यो एउटा चाहिँ त्यसको विभिन्न पाटोहरू सोचेर गरिया हुन्छ नि त।
त्यसै मिलेन,
जस्तो उसको बौद्धिक क्षमताको विकास कति भएको छ, उसको शारीरिक क्षमताको विकास कति भएको छ, किनभने नत्र बिहाको वर्ष उमेर किन तोक्नु पऱ्यो त उदाहरणको लागि होइन। भनेपछि त्यो स्वास्थ्यको, प्रजनन शक्तिको सबै हिसाबले तोक्या हो नि त होइन, त्यो हिसाबले हेरे हो नि त। उसको चाहिँ एउटा पढ्ने उमेर हुन्छ, घरको जिम्मेवारी लिने कि पढ्ने, त्यो सबै हिसाबले गरे हुन्छ नि त। भनेपछि एउटा त्यो आधार त हुन्छ नै। त्यसैले गर्दा 13 वर्षको बच्चालाई भन्ने कुरा होइन होइन।
अहिलेको चाहिँ आधार अब कति बनाउँदा हुन्छ? अहिलेको एज it is ठिक छ कि संशोधन जरुरी छ?
मेरो हिसाबले त अहिले जुन चाहिँ मलाई त संशोधन जरुरी भन्दा पनि त्यो प्रावधानलाई चाहिँ सहजीकरण गर्नुपर्छ भन्छु। जस्तो अहिले तपाईँले अनलाइन भर्न पाउनुहुन्छ अनि त्यहाँ गएर बायोमेट्रिक दिने र फोटो मात्रै भनेपछि सजिलै गरेर केटाकेटीले गरिरहनु भएको छ नि त, पुस्ताहरूले, युवा पुस्ताले गरिरहनु भएको छ। भने सहजीकरण गर्नुपर्छ, सरलीकृत हुनुपर्छ, पहिलो कुरा त्यो होइन।
सरल हुनु पर्यो।
दोस्रो नघटाउने मेरो
मतदान गर्ने उमेर घटाउने कि नघटाउने? उम्मेदवार हुन पाउने उम्मेदवार घटाउने कि नघटाउने?
हिसाबले त त्यो उम्मेदवारको उहाँले अघि भन्नुभएको जस्तो कानुनी हिसाबले सबै चाहिँ राज्यको निर्णायक तहले गर्ने कुराहरू कसरी के को आधारमा छलफल गर्छ त्यो चाहिँ मैले बुझ्दिनँ त्यो लेभलमा चाहिँ।
छिटो 25 वर्ष
अघि तपाईँले भने होइन, अहिलेका युवाहरू आकर्षित भएको छ, उत्साहित भएको छ, उम्मेदवार बन्न चाहिरहेछन्, दल दर्ता गर्न तयार भइरहेछन् भनेर
तर मेरो भनाइ चाहिँ के हो भने हो हो हो, तर अहिले त नियम छ नि त हाम्रो होइन, जुन कानुनी आधार छ त्यसैमा रहेर गर्ने हो नि त।
संशोधन कति आवश्यक छ भन्न खोजेँ कि मैले?
संशोधन भन्दा पनि मेरो हिसाबले चाहिँ जो जो अहिलेसम्म छुट्नु भएको छ एउटा, अर्को चाहिँ त्यो वितृष्णा भएर नगर्ने समूह ठुलो थियो कि मैले अहिले चाहिँ भेटिराखेको छु। इभन हाम्रै उमेरकाहरूले पनि कतिले दर्ता नगरेको भेटियो भने अहिले चाहिँ उहाँहरू एकदमै आकर्षित भएको देखिन्छ कि।
छ।
भनेपछि त्यो छुटेकाहरू र चाहिँ अब गत चुनावमा चाहिँ भाग लिन नपाएकाहरू उनीहरूलाई समेट्न सक्यो भने त्यो ठुलो कुरा, र विदेशमा भएकाहरूलाई चाहिँ भोट दिने चाहिँ अधिकार दिने, तिनवटा कुरा भयो भने चाहिँ मलाई लाग्छ, मलाई त त्यो समानुपातिकमा भन्दा पनि प्रत्यक्ष चाहिँ
समानुपातिकमा कि प्रत्यक्षमा?
प्रत्यक्ष नै हुनुपर्छ।
महत्त्वपूर्ण हो नि, समानुपातिक भन्दा पनि प्रत्यक्षमै गर्ने हो भने अधिकार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो।
ए विदेशमा रहेकाहरूले पनि प्रत्यक्ष उम्मेदवार बनेकाहरूलाई दिन पाउने हुनुपर्छ भन्ने?
किनभनेदेखि मैले चाहिँ यसमा अलिकति जोडेँ है उदाहरणको लागि, किनभने जस्तो म एउटा जातीय वर्गबाट आएँ नि त होइन, जस्तो म गुरुङ समुदायबाट आएँ उदाहरणको लागि, यो समुदायको धेरै व्यक्तिहरू पुरानो लाउरे प्रथाको कारणले पनि र अहिले पनि धेरै चाहिँ बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ होइन।
थोरै वैदेशिक रोजगारको सिलसिलामा।
उहाँहरू त एउटा देश वैदेशिक रोजगारमा बसेर यो देशलाई चाहिँ विप्रेषण पठाउने समुदाय हो नि त। अनि तपाईँको खर्च सबै बच्चाको खर्चदेखि शिक्षादेखि सबै त खर्च यहीँ भइराखेको छ, परिवार छ, तर उहाँले त मत दिइराख्नु भएको छैन। तर त्यसको नतिजा के भइरहेछ अहिले हामी पनि बहस गरिराखेका छौँ, हाम्रो आफ्नो समुदायभित्र पनि बहस के गरिराखेका छौँ भनेदेखि जुन बेला हामी युवा शक्ति हुन्छौँ, युवा शक्ति भएको बेलामा हामी के चाहिँ लाउरेमा हुन्छौँ, के चाहिँ खाडीमा हुन्छौँ, मलेसियामा हुन्छौँ भने त्यो नै समूह हो जुन बेला चाहिँ तपाईँले राजनैतिक हिसाबले पनि केन्द्रीय सदस्यसम्म पुग्ने अथवा एउटा निर्णायकतामा पुग्ने, अर्को चाहिँ सरकारी संरचनामा पनि तपाईँले लोकसेवा लडेर त्यहाँ पुग्ने भनेपछि तपाईँ राज्यको संरचनामा पुग्नलाई पनि तपाईँको उमेरमा तपाईँ बाहिरै हुनुहुन्छ, अनि सरकारको संरचनामा पस्ने उमेरमा पनि तपाईँ बाहिरै हुनुहुन्छ। भनेपछि तपाईँलाई मलाई कसैले शासित गर्यो, अरूले शासित गर्यो, मेरो सुहाउँदो चाहिँ नियम बनाइदिएन भनेर गुनासो गर्नुको खासै अर्थ रहँदैन। त्यसैले गर्दा हामीले अहिले पनि बहस चलाइराखेको के हो भनेदेखि सकेसम्म बाध्यताले बाहिर जाने समुदाय जोसुकै होस्, अहिलेसम्म बहिष्करणमा रहेका समुदायहरू खास गरी ती समुदायले चाहिँ देशमै रोजगारी गर्ने, देशमै बस्ने अवसर पायो भनेदेखि उहाँहरू यहाँको राजनीतिमा पनि समावेश हुनुहुन्छ, यहाँको सरकारी संरचनामा पनि समावेश हुनुहुन्छ, निजी क्षेत्रको आफ्नै चाहिँ व्यापार पनि गर्न सक्नुहुन्छ। सबै हिसाबले चाहिँ उहाँहरू समग्रतामा जानुहुन्छ कि। त्यसले गर्दा प्रणालीगत सुधार त्यसरी आउँछ कि। त्यो बाहिर बसेर एउटा भोट हाल्नको पाएको आधारमा अथवा बाहिर बसेर मैले विप्रेषण पठाएको छु, मैले विप्रेषण नपठाए देश कसरी चल्छ भनेर कहिलेकाहीँ आएर एउटा भावनात्मक कुरा गरेर हुँदैन। त्यसैले गर्दा मेरो भनाइ चाहिँ के हो भने फेरि पनि प्रणालीगतै कुरा गर्दाखेरि चाहिँ के हो भने
तपाईँले भन्दै हुन्छ विदेशमा रहनेहरूले प्रत्यक्ष उम्मेदवारलाई मतदान गर्ने व्यवस्था चाहिँ गरोस्।
त्यो अलिक
गरोस्
हस्, यसलाई
गरोस् त्यो चाहिँ। हजुर,
होइन, त्यो त माग आइरहेछ
तपाईँले अघि एउटा भन्नुभयो नि, दलहरूलाई चाहिँ टाढा राखेर यो सरकार अघि बढ्न सक्दैन र फागुन 21 को निर्वाचन पनि हुन सक्दैन भन्नुभयो नि, तपाईँले त्यो देखिरहनु भएको छ?
होइन। किन निर्वाचन
यो अन्तरिम सरकारले अलिकति बायस भएको या स्थापित भनेका पुराना कङ्ग्रेस, एमाले र माओवादीलाई अलिक टाढा राखिरहेछ,
किनभने होइन खास छलफल भइराखेको देखिया छैन नि त। एकचोटि अस्ति राष्ट्रपतिले बोलाउनु भयो एकचोटि भन्ने कुरा आयो, बोलाउनु भयो होइन, सुरुवात त भएको
कसरी नदेखा तपाईँले? प्रधानमन्त्रीले पनि बोलाउनु भयो, निर्वाचन आयोगले पनि बोलायो।
छ होइन। तर जुन टक हुँदाखेरिमा यताबाट रिप्लाई पनि जानुपर्छ नि त, दोहोरो हुनु पर्यो। उपस्थिति देखाउनको लागि देखाउने र साँच्चै गर्नको लागि गर्ने भन्ने कुरा फरक हो नि काम।
अहिले के देखाउनको लागि मात्रै त्यो सर्वदलीय बैठक या निर्वाचनको तयारीको सिलसिलामा
किनभने जस्तै मलाई लागिराखेको छ के भने दलहरू र उहाँहरू निर्वाचनमा जानको लागि धेरै तयार पनि हुनुभएको छ, एमाले मात्रै नजाने भन्नुभएको छ क्यारे होइन, अब त्यो छ त्यसकारण अरूहरू त जाने नै भन्नुभएको छ र निर्वाचन हुनु पनि पर्छ, मेरो पनि मान्यता हो त्यो। तर समाजमा अरूहरू पनि हुनुहुन्छ क्या, यो निर्वाचन हुनु हुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, यो चाहिँ प्रदेश सरकार महँगो भयो होइन त, यो चाहिँ सङ्घीयता खारेज हुनुपर्छ, यस्ता यस्ता कुराहरू पनि आएका छन् नि त। ती कुराहरूको बारेमा अहिलेको जो निर्वाचनमा जाने दलहरू हुनुहुन्छ र जो अहिले सरकारमा हुनुहुन्छ उहाँहरूको बिचमा डिस्कसन हुनुपर्ने कि नपर्ने, मलाई चाहिँ त्यो विषयमा हुनुपर्छ जस्तो लाग्छ।
अलिक घनीभूत रूपमा होस् भन्ने हो।
गम्भीर रूपमा त्यसको डिस्कसन होस् र चाहिँ नि त्यही विषयलाई राखेर संविधान संशोधन अघि संशोधन हुनुपर्छ कि पर्दैन भन्ने, उमेरका कुरादेखि लिएर धेरै कुरामा संविधान त संशोधन हुनु जरुरी छ। संविधानको विषयमा अहिलेको संविधानले त अप्ठ्यारो परिस्थिति नै पार्यो,
अहिले जेन्जीहरूले चाहिँ खास गरी अब निर्वाचन यो फागुन 21 मात्रै होइन, त्यो फागुन 21 को सट्टा त वैशाख के अरे 82मा पनि 84मा पनि भइहाल्थ्यो होइन। 2 वर्ष ओरै तानेर अर्को जनप्रतिनिधिको लागि मात्रै चुनाव होइन, अबको चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी सहितको भनेको छ नि।
आइराखेको छ हो
यो अन्तरिम सरकारले त्यो वातावरण चाहिँ बनाउन सक्छ कि सक्दैन, के देखिन्छ?
होइन। सर्वसम्मतिबाट गरेर त्यो संविधानलाई चाहिँ नि संशोधन गर्ने उसमा लगेर होइन त्यहाँ सपेर गरौँ भन्यो भने त नसक्ने कुरा आएन नि। एउटा कुरा के छ नि, कानुनभन्दा जहिले पनि राजनीति माथि हुन्छ होइन त, राजनीतिले कानुनलाई बदल्न सक्छ, अगाडि बढ्छ, आवश्यकता अनुसार त्यो कुरा नहुने भन्ने होइन।
यसमा केही पहल भएको छ? ए भनेपछि
यहाँनिर त अलिकति भनौँ न, यो अहिले भइ नै सक्ने कुरा त्यही संविधान अन्तर्गत शपथ खाएर अगाडि बढ्छ र संविधान बचाउँछु भने भएर बिग्रिया हो। संविधानलाई संशोधन यो यो बुँदामा गर्ने भनेर अगाडि बढ्न पाएको भए अहिले सरल रूपमा जान्थ्यो होइन। त्यो गरेर मलाई चाहिँ के भन्छ, जनमत पनि गर्नुपर्छ क्या, जनमत सङ्ग्रह।
भनेपछि जनमत सङ्ग्रह के विषयमा चाहिँ?
किनभने जनताको भावना के छ, कार्यकारी प्रमुख राख्ने कि अहिले के ठिक छ, चाहिएन।
पहिला राज संस्थाको बारेमा त गरेनन्,
अब त्यो नगर्नु त गल्ती थियो नि होइन, गल्ती थियो।
हिन्दू धर्मको बारेमा पनि गरेनन्।
तर अब त सोच्नु पऱ्यो नि, देश हेर्नु त यति पछाडि परिसक्यो होइन त।
जेन्जीले त त्यो सम्झौतामा त्यो बुँदालाई अगाडि सार्नै सकेन नि, के त्यसमा उनीहरूलाई झुकाइयो या उनीहरू स्वयं चुके?
उनीहरूलाई अब जस्तै भनौँ न, उनीहरूले बोल्दाखेरिमा नारा लगाएर हिँड्दा त्यो बुँदा आएको थियो, उनीहरूको मागमा त्यो कुरा छ। तर बोल्दाखेरि लास्टमा के भन्यो भने संविधान नभए त हुँदैन रे, फेरि भारतले लान्छ रे, मैले अघि पनि भने होइन। यस्तो यो कुरा अलिक एकदमै दिक्क लाग्दो पोइन्ट आयो, यो कहाँबाट भयो, कसरी यो घुमिराखेको छ, सोचनीय विषय छ।
डर र हौवा
यही एउटा बुँदालाई मात्रै हाम्रो अहिलेको कार्यकारी सरकार र चाहिँ नि पुरानो हाम्रा दलहरू सबैले मिलेर चाहिँ नि वार्ता गर्नुभयो भने हामी ठिक ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्छ। म मात्रै पदमा पुगौँ भनेर हेर्नु पर्दैन क्या।
निश्चय नै राम्रो सुझाव। के भन्नुहुन्छ यहाँ यसमा चाहिँ?
यसमा नि कस्तो भयो कि मैले बुझेको चाहिँ के हो भने एउटा चाहिँ पुस्ताको कुरा थियो त्यो होइन, पुस्ताको एउटा एसपिरेसन थियो, पुस्ताको एसपिरेसनलाई अर्को पुस्ताले पनि सहजीकरण गर्दै सपोर्ट गर्दै लगेको अभियान थियो जस्तो लाग्छ। तर अहिले हेर्दै जाँदाखेरि चाहिँ अलिक त्यो चाहिँ जेनेरेसन नभएर ग्रुपमा चाहिँ अलिक विभाजित भएको अथवा चाहिँ प्रयोग गरियो कि जस्तो जस्तो पनि एउटा भानहरू चाहिँ हामी देख्छौँ होइन। त्यो एउटा पाटो छ, त्यसलाई समेल्नु पर्ने पाटो छ। अर्को कुरा चाहिँ के छ भने अघि पनि हामीले उमेरको कुरा गऱ्यौँ नि त होइन, त्यो जुन उमेरका बच्चाहरू युवाहरू त्यहाँ जानुभयो सबै त राजनीतिक हिसाबले प्रशिक्षित भएर गएका त होइनन् नि त होइन, एउटा चाहिँ ऐक्यबद्धता जनाउन पनि गएका हुन् नि त होइन। त्यसैले गर्दाखेरि मेरो चाहिँ के हो भने युवा पुस्तालाई पनि जुन खालको हामीले उमेरको बन्देजको हदबन्दीको कुरा गरेका छौँ अथवा उनीहरूलाई दिने शैक्षिक संस्कारको कुरा, अलिकति घरको राजनैतिक वातावरणको कुरा, घरभित्र मेरो त अझै पनि फेरि दोहोरो कुरा के हो भनेदेखि, दोहोऱ्याएर भन्ने कुरा के हो भने घरभित्र अभिभावक र बच्चाहरू युवाहरू बसेर घरको पारिवारिक कुरा गर्छन् कि गर्दैनन्, सामाजिक कुरा गर्छन् कि गर्दैनन्, राजनीतिक कुरा गर्छन् कि गर्दैनन्, आर्थिक कुराहरू गर्छन् कि गर्दैनन्, अनि युवाको कुराको सुनाइ हुन्छ कि हुँदैन, उनीहरूको कुरालाई चाहिँ अभिभावकहरूले चाहिँ चासो दिएर सुनिदिन्छन् कि सुनिदिँदैनन्, अनि ती कुराहरू सबै कुरा सुन्यो भने न बल्ल उनीहरूलाई एउटा चाहिँ एउटा आड हुन्छ कि ए मेरो प्यारेन्ट्सले सुन्छ भने अरूको प्यारेन्ट्सले पनि सुन्छ अथवा संरचनाले पनि सुन्छ, सरकारले पनि सुन्छ भन्ने हुन्छ कि। त्यसैले गर्दा मेरो त फेरि पनि के हो भनेदेखि युवालाई सुन्ने वातावरण गरौँ भन्छु म चाहिँ। घर परिवारले पनि
त्यो भनेको चाहिँ अहिलेको राज्यले सडकबाट उठेको जेनजी पुस्ताले उठाएको प्रत्यक्ष कार्यकारीको मुद्दा छ, त्यसलाई दलहरूले सुन्नुपर्छ भने हो।
त्यो त एउटा मुद्दा भयो, त्यो त एउटा मुद्दा भयो होइन, होइन होइन, त्यो त एउटा उदाहरण मात्रै हो नि त, त्यो त एउटा उदाहरण हो।
तपाईँले उदाहरण चाहिँ घरको दिनुभयो होइन, यो अब राज्यसँग जोडेर हेर्दा चाहिँ, अब राज्यलाई जोडेर हेर्नु त दल र
भोलि अघि उहाँले भन्नुभयो जस्तै भोलि जनमतमा गयो होइन, अथवा सबै चाहिँ यो सबै पार्टीहरू बसेर एउटा निर्णय गर्यो भने त त्यो नहुने भन्ने छैन नि त।
यो माग चाहिँ जायज हो कि होइन?
त्यसैले गर्दाखेरि म चाहिँ त्यो माग यो जायज र नजायज भन्दिनँ, किनभने मैले चाहिँ होइन एउटा त्यो व्यक्तिगत प्रणालीको कुरा गर्दिनँ म चाहिँ, त्यो एउटा व्यक्ति हो
किन नभन्ने, अलिक प्रष्ट भइदिनुहोस् न प्लिज। अघि तपाईँले नीतिगत प्रणाली अनि यो शासकीय प्रणालीमा सुधार आउनुपर्छ भने होइन,
हो होइन, शासन आउन पद्धतिमा आउन पर्छ। जस्तो हामीले गणतान्त्रिक पद्धतिमा जाने भन्ने कुरामा विकल्पै छैन, त्यसमा कुरै भएन। निर्वाचनमा जानुपर्छ भन्ने कुरामा विकल्पै भएन होइन, जानुपर्छ।
प्रत्यक्ष कार्यकारीमा चाहिँ।
प्रत्यक्ष कार्यकारीमा जान्छ कि जाँदैन, जानुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ दलहरूको सहमति र जनमतको चाहिँ एउटा धारणा लिएर मात्रै गर्नुपर्छ कि त्यो एउटा अघि
तर युवाको चाहिँ दबाब त्यही छ, माग त्यही छ, आवश्यकता चाहिँ छ, चाहना त्यही छ भने दलहरू चाहिँ
सबै युवाको छैन नि। मैले अघि त्यही भने त तपाईँलाई, यो पुस्ताको कुरा भइरहेको छैन कि यहाँ जेनजीभित्र पनि ग्रुपको कुरा भइरहेछ कि। त्यसैले गर्दाखेरि हामी एउटा ग्रुपमा बहकिनु हुँदैन भन्छु म चाहिँ। यो पुस्ताले गर्ने हो भने एउटा छुट्टै कुरा हो, पुस्ता निस्क्यो, पुस्ताको अगुवाई भयो, सबैको ऐक्यबद्धता भयो, त्यसमा समस्या छैन। तर अहिले जति पनि यो मागहरू आइरहेको छ, यो तपाईँले जुन एउटा चाहिँ स्पेसिफिक बुँदामा अड्किनु भयो त्यो चाहिँ कुनै एउटा समूहको मात्रै छ कि सबैले त्यो भनेको छैन। त्यसैले गर्दाखेरि त्यो होइन होइन त्यस्तो पनि भन्दिनँ म, किनभने त्यहाँ ग्रुप त देखिरहेको छ नि, यस्तो यस्तो भन्ने त छैन।
त्यो समूह भने चाहिँ के बालेन समूह? कुन समूह त? एमाले समूह हो त?
किनभने तपाईँले मैले आफैले अघि पनि भने जेनजीको एउटा समूहको बैठकमा गएँ म पनि सुन्नलाई, कस्तो हुँदो रहेछ उहाँहरूको कुरा भने सुन्नलाई गएँ। 12वटा जति समूह आउनु भएको थियो, 12वटा जति समूहको माग चाहिँ लगभग एउटै हो, भ्रष्टाचारको कुरा र रोजगारीकै कुरा थियो। तर उहाँहरूमध्ये कतिपयले उहाँले एउटाले अर्कोलाई चिन्नुहुन्न थियो कि, भनेपछि उहाँहरू पनि त फर्मेटिभ स्टेजमै हुनुहुन्छ कि।
ए
त्यसैले गर्दा उहाँहरूलाई पनि दबाब दिनु हुँदैन, यति ठुलो कुराको जिम्मेवारीको निर्णय चाहिँ उहाँहरूलाई पनि दबाब दिनु हुँदैन भन्छु म चाहिँ।
हस् हस्, यति यो कुरा चाहिँ तपाईँबाट अलिकति अझ स्पष्ट आउँछ कि उहाँ यसमा अलिकति क्लियर भएर खुल्न चाहनु भएन।
अपरिपक्वता हुन्छ कि।
होइन, त्यो जस्तो मैले भने नि जनमत गर्नुपर्छ भने
यसमा चाहिँ यो कुनै एउटा समूहको माग मात्रै माग हो कि जेनजी पुस्ताकै माग हो?
एउटा समूह मात्रै भए पनि जनता हो होइन, माग हो। अब त्यो मागलाई राख्ने नराख्ने, त्यो गर्न हुने नहुने छलफल गर्नु पर्यो। कार्यकारी प्रमुख आउँदैमा राम्रो पनि भन्दिनँ, यही मात्रै कुन राम्रो हो छलफलबाट अगाडि बढ्नु पर्यो त्यसको लागि।
हजुर, छलफलबाट अगाडि यसमा चाहिँ छ नि।
तर सबैलाई मेरो पनि सहभागिता भयो है भन्ने त हुनु पर्यो नि त।
हजुर, यो प्रत्यक्ष कार्यकारीको मागकै सवालमा थप प्रश्न पारौँ न हामी, नागरिकले पनि हुन्छ नि, एउटा बौद्धिक वर्गले नागरिक समाजका अगुवाहरूले कसरी बुझ्छन् भन्ने कुरा।
हजुर हजुर।
यो प्रत्यक्ष कार्यकारी पदको माग भनेको यो काठमाडौँका मेयर बालेन शाह ग्रुप या उनबाट चाहिँ प्रशिक्षित भएकाहरूले मात्रै गरेका हुन् कि त्यो समूह मात्रै हो कि भन्ने पनि कतिले भन्ने गरेका छन्, खास गरी एमाले भनिरहेको छ होइन।
कि यो बालेन समूह मात्रै प्रत्यक्ष कार्यक्रममा जान खोज्या हो?
होइन, त्यस्तो त्यो एउटा समूह मात्रै भन्ने, यसलाई दोष लाउने भन्ने कुरै होइन। यो पहिलादेखि उठ्या विषय हो नि, अहिलेको मात्रै होइन नि।
माओवादीले त त्यति बेलै उठाएको हो 64 सालमै।
अहिले जेनजीले डाइरेक्ट अगाडि ल्याइदियो यो बुदालाई, तर यो बुदा त अगाडिदेखि उठिराखेको विषय हो नि, उठाएको थियो होइन।
64 सालमा त माओवादीले नै उठाएको थियो।
भनेपछि त अब
एमाले पनि त्यहाँ चाहिँ प्रधानमन्त्री हुने कि राष्ट्रपति हुने भन्नेमा ऊ पनि
कार्यकारी प्रमुख हुनुपर्छ भनेर पोस्टरै टाँसिएको थियो त प्रचण्डज्यूको ठाउँ ठाउँमा, होइन र?
हो।
भनेपछि त्यो पहिलादेखि उठ्या विषय हो। अबको बेलामा चाहिँ यो सबै कुरालाई चाहिँ नि राम्रोसँग छलफल गरेर चाहिँ नि निर्क्योल गर्नुपर्छ भन्ने मेरो धारणा हो कि।
हस्, अब एउटा ठोस भनिदिनुहोस् त, फागुन 21मा चाहिँ निर्वाचन हुने सङ्केत चाहिँ अहिले सरकारले गरिरहेको तयारी, निर्वाचन आयोगले गरिरहेको तयारी र दलहरूको अभिव्यक्तिहरूबाट चाहिँ फागुन 21मा निर्वाचन हुने सङ्केत चाहिँ प्रष्ट छ कि छैन?
यो पहिलो उसबाटै क्लियर भइसक्यो क्या, मैले पहिला दिएको जवाफमै उहाँहरू आफै अलमलमा परेको देखिया छ क्या।
सरकार कि दलहरू?
उहाँहरूको बोली सरकार, उहाँहरूले बोलीमा चाहिँ आएको बनेकै सरकार निर्वाचनको लागि भन्ने छ होइन, जबकि निर्वाचनको लागि बन्नुपर्ने आवश्यकता नै थिएन, आवश्यकता अर्कै थियो। तर सुशासन भ्रष्टाचारको अन्त अनि चाहिँ नि रोजगारको चाहिँ सुव्यवस्था अरू बुदाहरू थिए होइन।
सुशासन थियो नि, भ्रष्टाचारको अन्त्य थियो। हो।
तर के देख्यो त निर्वाचनको लागि भनेर मैले अघि नै दिइसकेँ, पहिलाको चाहिँ रेग्मी सरकारको बेला जस्तो गठन होइन, निर्वाचन नभएको समस्या होइन,
भनेपछि सरकार आफै अल्मलिएको अवस्थाले निर्वाचन हुन्छ कि नहुन्छ?
अवस्था छ। र त्यो कुरालाई केले पनि पुष्टि गर्छ त भने अहिले भएको मन्त्रीमण्डलमा भएको चाहिँ नि गृहमन्त्रीज्यूको अभिव्यक्ति, अरूहरूको अभिव्यक्ति, मन्त्रीमण्डल गठन भएको प्रक्रिया र चाहिँ भनौँ न बेला बेलामा हाम्रो प्रधानमन्त्रीज्यू एग्रेसिभ भएर प्रस्तुत भएको पनि देखिएको छ नि होइन र। अब त्यो अहिलेको सामाजिक सञ्जालले त्यसले गर्दा किन के भइराखेको छ भन्ने अलि अन्यलको परिस्थिति छ एउटा। अर्को सर्वोच्चमा मुद्दा विचाराधीन पनि छ होइन त, निर्वाचनसँगै सम्बन्धित छ।
त्यसले पनि अलमल।
त्यसले गर्दा अवस्था अप्ठ्यारो छ, तर सबै मिल्यो भने अप्ठ्यारो हुँदैन, समस्या समाधान गर्न सकिन्छ।
यही कुरा यहाँलाई चाहिँ निर्वाचन हुन्छ या हुँदैन भन्ने कुरा एउटा सचेत नागरिकको हिसाबले के देख्नुहुन्छ तपाईँ?
अब हामी सबैले एउटा सर्वमान्य कुरा के हो भने निर्वाचन हुनुपर्छ भन्नेमा विवाद छैन, समावेशी हुनुपर्छ भन्नेमा विवाद छैन र त्यो समयमा हुनुपर्छ भन्ने कुरा पनि सबैको माग हो। तर हुने सङ्केत चाहिँ त्यति देखिराखेको छैन, त्यो हामी सबैले बुझेको कुरा होइन।
सरकारको कारण कि दलको कारण?
दलको स्तरमा त पुगेकै छैन भन्छु म त। सरकारले अघि उहाँले पनि भन्नुभयो सरकारको गर्छु भनेर त तपाईँ सङ्केत देखिनु पर्यो नि होइन, यस्तो होइन।
सरकारले त गर्छु भनेर छलफलको पनि चरण अगाडि बढायो। एउटा दलले मात्रै यो चुनाव हुँदैन, यो अन्तरिम सरकारलाई हामी चिन्दैनौँ, अनि यो जेनजीले बनाएको सरकार पनि होइन, विदेशी शक्तिले बनाएको कारण हामी यो चुनावमा जाँदैनौँ भनेर त नेकपा एमाले भनेको अवस्था हो, अरू पार्टीले त त्यो भनेको छैन नि।
तपाईँको यो निर्वाचन आयोगमा दर्ता भएको 122वटा पार्टी छ, अर्को दुईवटा पार्टी नयाँ दर्ता भइसक्यो, अब कतिवटा पार्टी अझै पनि दर्ता हुन सक्छ। भनेपछि एउटा पार्टी यो पार्टी भन्ने भन्दा पनि मुख्य पार्टी हो, त्यसमा समस्या छैन होइन, त्यसमा त कुरै भएन। तर मेरो भनाइ चाहिँ के हो भनेदेखि पार्टीहरूले के भने के भनेन भन्दा पनि निर्वाचनको चाहिँ जिम्मेवारी लिएर आएको सरकारले तदारुकताका साथ छलफल अगाडि बढायो कि बढाएन, कुराकानी अगाडि बढ्यो कि बढेन, प्रक्रियाको बारेमा छलफल भयो कि भएन, त्यसको चाहिँ निचोडहरू चाहिँ कसरी अगाडि बढ्दैछ भन्ने कुराको त हामीले सङ्केत पाएको छैनौँ नि त। त्यसैले गर्दा मेरो भनाइ चाहिँ के हो भने निर्वाचन हुनुपर्छ, समयमा हुनुपर्छ, एकदमै धाँधली रहित हुनुपर्छ भन्ने कुरामा विवादै छैन। तर हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ हुन्छ है भन्ने कुराको चाहिँ त्यति ठोस प्रमाणहरू चाहिँ देखिएको छैन।
भने चाहिँ
त्यसैले गर्दाखेरि आशा चाहिँ गर्न सकिन्छ।
हस् हस्, यो सबैलाई सोधेको थिएँ आएका गेस्टहरूमध्ये यो जेनजी विद्रोहपछिको परिस्थितिलाई लिएर तपाईँलाई पनि सोध्छु, तपाईँलाई पनि सोध्छु। अहिलेको अन्तरिम सरकारलाई यो नेपालभित्रैबाट जेनजीले या दलहरूको समर्थनमा बनेको होइन र हो भन्ने पक्षमा धेरै मतहरू छ होइन। कतिपयले चाहिँ यो विदेशी बाह्य, त्यसमा पनि पश्चिमा र अमेरिकी सहयोगमा बनेको सरकार भन्छन्। तपाईँ अलिकति डेभलपमेन्ट एजेन्सी अन्तर्गत रहेर पनि काम गरेको अनुभव छ होइन, त्यस्तो केही छनक पाउनुहुन्छ?
यो यस्तो छ कि म चाहिँ अब यो विकास होइन, सिधा म भन्छु, म विकासको क्षेत्रमा 30औँ वर्ष काम गरेको मान्छे होइन।
अलिक सिधा चाहिँ जवाब चाहिँ हो।
र मैले अघि पनि भने 71-72वटा जिल्लामा चाहिँ मेरो आफ्नो उपस्थिति जनाइसकेका मान्छे र त्यसमाथि पनि मैले आफैले पनि राजदूतावासमै बसेर काम गरेको मान्छे। त्यो सबै हिसाबले हेर्दा हामी अभियानबाट पनि आएको मान्छे। त्यसमा चाहिँ के भनिन्छ हो लामो अभियान होइन, सुन्दाखेरि त्यसमा चाहिँ के भनिन्छ विकासमा पनि भन्दाखेरि जहाँ तपाईँको जहाँबाट चाहिँ नीतिगत हिसाबले त्यहाँनिर चलखेल हुने सम्भावना हुन्छ त्यही ठाउँमा गएर काम गर्नुपर्छ, प्रभाव पार्नुपर्छ भनिन्छ कि।
भनेपछि यो लामो अभियानबाटै आएको हो यो विद्रोह।
त्यो मध्येमा विकासको क्षेत्रमा भनिने के हो भन्दाखेरि लगभग 70% विकासको पैसा चाहिँ वैदेशिक सहायताबाट आउने भएको हुँदाखेरि विकासको चाहिँ संस्थाहरूमा चाहिँ अथवा खास गरिकन वैदेशिक संस्थाहरू जुन चाहिँ राजदूतावास होस् अथवा वर्ल्ड ब्याङ्क होस् या कृषि के अरे एडिबी होस् होइन, त्यहाँ गएर काम गर्नुपर्छ। त्यहीँको नीतिमा चाहिँ हामीले चाहिँ खेल्न सक्नुपर्छ, हाम्रो देशको पक्षमा ल्याउन सक्नुपर्छ भनिन्छ के। भनेपछि त्यही अनुसारको हामीले त आफ्नो प्रयास त गर्ने हो नि त। त्यसैले गर्दा अहिले पनि मेरो भनाइ चाहिँ के हो भने यो जुन अभियानबाट आयो, जुन अभियानबाट सरकार बन्यो,
त्यो अभियान भन्ने चाहिँ अलिकति ठोस रूपमा पश्चिमाको अभियान कि अमेरिकाको अभियान कि?
म चाहिँ त्यसरी बुझ्दिनँ।
यो सरकारलाई त पश्चिमाको बलमा बनेको सरकार भन्छ नि त,
त्यो प्रमाण के छ त?
दलहरूले भनिरहेछन्, नेताहरूले भनिरहेछन्।
होइन, मेरो भनाइ चाहिँ के हो भने त्यसरी भन्ने भन्दा पनि प्रधानमन्त्री हाम्रो आफ्नै नेपाली नागरिक हो, क्याबिनेट हाम्रो नेपाली नागरिक हो, 78 जना जतिजना बित्नुभयो उहाँहरू हाम्रो नेपाली नागरिक हो, घाइतेहरू सबै नेपाली नागरिक हो, को चाहिँ त्यहाँ चाहिँ विदेशी चाहिँ त्यहाँ छ त?
उसो होइन भनिदिनुहोस् त, उसले पश्चिमाको सहयोगमा या दबाबमा।
होइन, प्रमाण चाहिँ आयो भने जस्तो ठोस प्रमाण आयो भने भन्ने हो कि। त्यसैले गर्दा हामी आफू पहिला दह्रो हुनुपर्छ। मेरो आफ्नो चाहिँ हामीभित्र चाहिँ एकता हुन पर्यो। हाम्रो देशलाई कहाँ पुर्याउने भन्ने कुराको हामीले आफूले चाहिँ एउटा अघि उहाँले भन्नुभएको जस्तो अन्तरिमै भए पनि सरकार बनाएको छ, पार्टीहरू बसेर छलफल गर्नु पर्यो, त्यसमा पनि मुख्य दलहरू चाहिँ बसेर छलफल गर्नु पर्यो र युवा पुस्ताको प्रतिनिधित्व हुने गरिकन, म पुस्ता भन्छु फेरि समूह भन्दिनँ, पुस्ताको चाहिँ प्रतिनिधित्व र उहाँहरूको एसपिरेसनलाई चाहिँ क्याच गर्ने गरिकन त्यो छलफल बहस अगाडि बढ्यो भने सङ्केत देखिन्छ कि। सङ्केत देख्ने बित्तिकै मान्छेमा एउटा सकारात्मक भाव आउँछ, सकारात्मक भाव आउने बित्तिकै तपाईँ तयार हुन्छ कि, तपाईँले आफ्नो योगदान दिन तयार हुन्छ, त्यसमा क्रिटिसिजम राख्न तयार हुन्छ कि।
हस्, यो कुरा आइसक्यो।
त्यसैले गर्दाखेरि
अब भन्नुहोस्, यति 35 वर्षदेखि जरा गाडेर ग्रामीण स्तरसम्म, वडा स्तरसम्म आफ्नो सञ्जाल विस्तार गरेका कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले बनेको शक्तिशाली सरकार होइन, संसदबाटै जननिर्वाचित सरकारलाई एउटा सडकमा आएको असङ्गठित युवा दस्ताले चाहिँ अपदस्थ गर्यो, लखेट्यो नि होइन। त्यो अवस्था आउनुमा चाहिँ मूल कारण चाहिँ के रहेछ भनेर चाहिँ एकदमै त्यो 35 वर्षको समराइज गर्नु पऱ्यो भने के आउँछ, के मूल रूपमा?
एकदमै सजिलो छ, त्यो भ्रष्टाचारै हो। मूल रूपमा नेताहरूबाट भएको भ्रष्टाचार हो र उहाँहरूको चाहिँ नातावाद कृपावाद हो। उहाँहरूले आफ्नो वरिपरिका बाहेक अरू मान्छे नदेख्नु हो र जनता उहाँहरूले काम गर्नुभयो होला जनताको विकासका लागि, ठाउँ ठाउँमा बाटाघाटा बनेका छन्, मैले बाटो पुर्याएँ भन्नुहुन्छ, तर त्यो मात्रै ठुलो कुरो होइन। उहाँले अघि नै भनिसक्नुभयो सबै विदेशमा गएर आज घर घर भइराखेको छैन होइन। त्यो अवस्थालाई हेरेर जनताको लागि साँच्चै गर्नुपर्ने काम गर्नुभएको छैन। त्यो कामै गर्न नसकेका कारणले नै त्यो विद्रोहको आएको एकदमै नेतृत्व चुक्यो।
भनेपछि नेतृत्व त्यहाँ चुक्यो होइन, भ्रष्टाचार खुलेआम भयो,
नेतृत्वले त्यो बारेमा पनि यदि गल्ती गरेको छैन भने त्यो कुराको स्पष्टीकरण दिनु पर्यो, हो भने अब हामी स्वीकार्छौँ गर्दैनौँ भन्नु पर्यो जनताको अगाडि। म त त्यो सामूहिक रूपमै मैले यस विषयमा एउटा लेख पनि लेखेको थिएँ।
सामूहिक रूपमै आउनु पऱ्यो होइन।
त्यो समानुपातिक राम्रो व्यवस्था होइन त, समानुपातिकमा नियुक्ति हुने सबै आफ्ना मान्छे मात्रै छन् होइन। योग्यता क्षमता चाहिँदैन राजनीति चलाउन, त्यो रोस्टम हेर्नलाई ताली पिट्न मात्रै भए पुग्ने हो र बुद्धि विवेक चलाउन चाहिँदैन देश चलाउन। यहाँ त कस्तो छ भने अरू काम गर्नको जागिर खानको लागि लोकसेवा पास गर्नुपर्ने, के हुनुपर्ने, राजनीति गर्न सजिलो, आफ्नो मान्छे भएपछि पद पाइहाल्ने, त्यो विकृतिले गर्दा बिग्रिया हो होइन।
हस्
त्यो विकृतिलाई हटाउनुपर्छ र म भन्दैछु अहिलेको सरकारले जनताले देख्ने गरेर काम कुनै गर्नै पर्छ।
हस्, एकदमै राम्रो निष्कर्ष। यस्तै निष्कर्षको अपेक्षासहित यत्रो जरा गाडेको 35 वर्षदेखि सत्ता शासनमा आफ्नै हालिमुहाली गरेका सरकारहरू सडकको विद्रोहबाट कसरी अपदस्थ हुनुपर्ने अवस्था आयो भनेर यहाँको निष्कर्ष चाहिँ के?
मेरो त त्यही हो, फेरि पनि नीतिगत हिसाबलेदेखि संरचनागत हिसाबले कार्यक्रमसम्म पुग्दासम्म त्यो वडासम्म घरसम्म पुग्दाखेरिको जुन भ्रष्टाचार छ, अनियमितता छ, त्यो चाहिँ डरलाग्दै छ कि। त्यसमा चाहिँ हामीले आत्मसात गर्नै पर्छ। जो जसको हातबाट भयो, जो जसको चाहिँ तरिकाले भयो, त्यो उहाँले आत्मसात गरेर आत्मआलोचना गरेर आउनुपर्छ पहिलो कुरा। त्यो सामूहिक पनि आउनु पर्यो, एकल पनि, किन एकलले नै पार्टीमा आउने हो, फेरि पार्टीपछि फेरि होइन,
सामूहिक के एकल आउने? तर उहाँहरू मिलिजुली सत्ता चलाइरहेको भएर उहाँहरूले सामूहिकै रूपमा माफी माग्यो भने राम्रो होला।
त्यो एकदम राम्रो कुरा हो होइन। त्यो एउटा महत्त्वपूर्ण पाटो छ। अर्को चाहिँ हामीले प्राथमिकता छुट्याउन सकेनौँ कि। प्राथमिकता कुन कारणले छुट्याउन सकेनौँ भन्दाखेरि चाहिँ तपाईँले जनगणनाले ल्याउने हामीले चाहिँ 62% घरधुरी कृषिमा छ भन्ने, 70% महिला चाहिँ त्यहाँ छ भन्ने, अनि 21% युवा वैदेशिक रोजगारमा गएको छ भन्ने। तर हामीले युवालाई देशमा हामी टिकाउँछौँ भनेर कार्यक्रम पनि ल्याउन नसक्ने, वैदेशिक रोजगार विभाग खोलेर बस्ने होइन, देशमा स्वरोजगारको लागि चाहिँ एउटा विभाग हामी खोल्न नसक्ने होइन।
युवा निर्यात गर्नलाई
अनि तपाईँको अब भूमिमाथिको चाहिँ स्वामित्व खोज्यो भने चाहिँ तपाईँको त्यो महिलाको हातमा भूमि ल्याउन नसक्ने, अनि 26% घरधुरी चाहिँ महिला एकल महिलाले चलाइराख्नु भएको छ, घरमुलीहरूले चलाइराख्नु भएको छ, उहाँहरूको हातमा कर्जा जान नसक्ने, भूमि जान नसक्ने, सिप जान नसक्ने, प्रविधि जान नसक्ने, घरको सेवामूलक कामले बाँधिराख्ने, अनि एकजना कार्यक्रममा हिँड्यो भनेदेखि दुनियाँ समाजको चाहिँ आक्षेप खप्नुपर्ने, त्यो दुनियाँ कुरा छ नि त। त्यसैले गर्दाखेरि मलाई लाग्ने चाहिँ के हो भने प्राथमिकताको क्षेत्र छुट्याउन पर्यो। त्यो छुट्याउँदा कस्तोमा छुट्याउनु पर्यो भन्दाखेरि चाहिँ उत्पादनमूलक क्षेत्र, जुन कुरा चाहिँ नासिएर जाँदैन के, कृषि छ, वन छ, पानी छ, ऊर्जा छ, हाम्रो त अनेकन छन् होइन। हाम्रो त अब हावामा चल्ने मसिनदेखि मुस्ताङतिर गएर हेर्ने भनेदेखि तराईमा गएर सोलरदेखि सबै छ नि त। भनेपछि त्यो यावत कुराहरू जुन उत्पादनका क्षेत्र छ त्यो उत्पादनको क्षेत्रसँग पर्यटन जस्तो कुराहरू, संस्कृति जस्तो कुराहरू, चाडबाड जस्तो कुराहरू, आज छठ होइन, यस्तो कुरालाई हामीले जोडेर त्यो युवाहरूलाई चाहिँ त्यो चाहिँ श्रृङ्खलामा ल्याउन सक्नु पर्यो कि।
हो।
अनि हामीले त कस्तो गरिदिउँ भनेदेखि त्यो युवा भन्ने हाम्रो चाहिँ देखिन्दै देखिएन कि, जनसङ्ख्यामा देखियो 40% भनेर, तर त्यो युवा मैत्री कार्यक्रम भनेर हामीले लानै सकेनौँ कि। त्यसैले गर्दाखेरि कृषि भन्यो अनि एउटा अलिकति केही पनि गर्न नसकेकोले कृषि गर्ने भनेर बुझाइदियौँ हामीले होइन। त्यस पछाडि तपाईँले राजनीति गर्ने भने उहाँले भने जस्तो एउटा चाहिँ वर्गले चाहिँ हालिमुहाली गर्ने भयो भनेपछि राजनीति भने चाहिँ जाने ठाउँ होइन है भनेर एउटा युवाहरूलाई एक खालको संस्कार पनि दिइरहेको छ कतिपय अवस्थामा। त्यसले मलाई लागेको चाहिँ के हो भने युवा मैत्री, युवालाई चाहिँ हामीले सेन्टरमा राख्ने हो कि, किनभने 40% जनशक्ति भने त ठुलो कुरा हो नि त।
हो।
उहाँहरूलाई चाहिँ र अहिले जुन जेनजी पुस्ताको कुरा गर्यो प्रविधि, त्यो कुरा जोड्ने र अहिलेको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय माग जे छ त्यो कुरालाई चाहिँ आपूर्ति गर्नलाई हामीसँग चाहिँ उत्पादनकै क्षेत्रमा जोड्ने हो, जुन चाहिँ दिगो पनि हुन्छ, अनुकूलित पनि हुन्छ। र भोलि तपाईँको अहिले म एकदमै विकराल अवस्था अहिले के देखिरहेको छु भने तपाईँ रोल्पा रुकुमतिर हेर्नुहोस्, 50 लाख 60 लाखतिर अवैध बाटोबाट अमेरिका गइरहेको छ उदाहरणको लागि, जग्गा बन्जर छ। त्यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ भने वृद्ध वृद्धा मात्रै हुनुहुन्छ के। त्यो वृद्ध वृद्धालाई औषधि किनेर दिने मान्छे छैन, पकाएर दिने मान्छे छैन। मैले त केसम्म भन्छु भने भोलि लास उठाउने मान्छे पनि हुँदैन कि। के हामीले त्यस्तै मुलुक चाहेको हो त?
हो।
अनि मैले अस्ति एउटा कार्यक्रममा के भनेको थिएँ भनेदेखि अब चाहिँ यो सामाजिक कार्यक्रम अन्तर्गत चाहिँ यस्तो दिन आउन सक्छ कि हामीले चाहिँ यो सेवामूलक क्षेत्रमा एउटा कम्पनी यस्तो खोल्न पर्ने हुनसक्छ सरकारकै तर्फबाट, जसले चाहिँ गाउँ गाउँमा गएर लासहरू उठाएर सामूहिक सद्गत गरोस् कि, किन छोराछोरी त छैन नि त।
हो। भनेपछि
यो अवस्था नआओस् भन्ने हो कि मेरो चाहिँ। त्यसैले गर्दाखेरि त्यही भएर
त्यहाँ त्यहाँ चाहिँ राज्यको निकायहरू चुके।
स्थानीय सरकार छैन।
स्थानीय।
जनकेन्द्रित हुन पर्यो कि सरकार। विदेश पठाएर विप्रेसनले हामीले इटलीबाट चाहिँ एउटा चाहिँ टेन्डरमा खोलेर अनि इजरायलबाट आएको चाहिँ मुसुरो खाएर किनेर खान सक्ने विप्रेसन खोजे होइन कि हामीले।
निश्चय नै यसमा चाहिँ सरकारको ध्यान जाओस्, दलका नेतृत्वहरूको ध्यान जाओस् होइन।
हजुर,
हो,
यो भयो भने चाहिँ अहिलेको सङ्कटबाट नेपाल माथि उठ्न सक्छ होइन।
एकदमै।
एकदम एकदम एकदम
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले यो सङ्कटको घडीबाट मुलुकलाई माथि उठाउन अन्तरिम सरकारको चुनौतीहरू के के छन्, आगामी फागुन 21 गते निर्वाचन हुन्छ या हुँदैन, मुलुकलाई यो अवस्थामा ल्याउनमा 35 वर्षदेखि रचकच गरेका दलहरूको कमजोरी कहाँ देखियो भन्ने सवालमा पनि हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग 3 दशकभन्दा बढी समयदेखि वकालत क्षेत्रमा रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा र 3 दशकदेखि नै अधिकारको क्षेत्रमा पनि क्रियाशील रहनुभएका कृषि तथा खाद्य सुरक्षा विज्ञ डाक्टर यमुना घले आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।